राजा महेन्द्र मात्रै हुन्। नेपाललाई, नेपालीलाई माथि उचाल्नको लागि कसैले काम गरेको छ भनेदेखि त्यो अहिलेसम्म कसैसँग कम्पेयर गर्न सकिँदैन, त्यो राजा महेन्द्र मात्रै हुन्, जसले जुन ठाउँमा जे फल्छ त्यही लगाऊ भनेर, चाहे त्यो टुकुचे मार्फा कोबाङमा स्याउ खेती होस्, यदि मर्नु पर्यो भने पनि मलाई फरक पर्दैन। फुलको माला सजिएको फोटो मात्र झुल्छ, जो मरे नि नेपालीकै सिउँदो खाली हुन्छ, नेपालीकै छोरो मर्छ जसले मारे पनि, जित हुन्न नेपालीको जसले हारे पनि, आमा जसले हारे पनि।
राजा महेन्द्रको छवि चाहिँ बालेन्द्र शाहमा हजुरले देख्नुहुन्छ।
बिचमा धेरै कुरा मिलेको छ, हिँडाइ मिल्छ होइन, धेरै नबोल्ने होइन।
हजुर। लवाई
र फेरि राजा महेन्द्रले लेखेका गीतहरू त हामीले पनि गायौँ नि। एकान्त रात बिचमा हाँसेर पास आई, बिउजायो निद बिचमा हाय कसैले मलाई, म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने मान्छेहरू बिरलै पाइन्छ क्या।
हो। सम्झना लायकको राजा महेन्द्रसँगको उता ढाकामा भेट भयो, त्योभन्दा पश्चातको
मेरो भेटै भएन पछि।
राजा ज्ञानेन्द्रसँग कहिलेकाहीँ कुराकानी अथवा देशको बारेमा केही भलाकुसारी भयो है हजुरहरूको?
धेरै धेरै मुख्य कुरो पारस सरकारले हाम्रो मुक्तिनाथ स्वास्थ्य सेवाश्रम मुस्ताङमा रानी पौवामा उद्घाटन गर्नुभएको हो। नआत्तिनु नमात्तिनु, तर काम चाहिँ एकदम राम्रो हुँदैछ, गर्नु, नडराइकन गर्नु। हामीले अब त्यही कुरा पनि गर्न जानेको थियो, अनि भेटघाट भयो, फोटो पनि खिच्यौँ, अनि हामीहरूलाई केही बक्सिसहरू पनि राजा महेन्द्रबाट भएको छ।
राजा महेन्द्रले।
मेरो त्यो बायोडाटाहरूमा पनि मैले त्यो कुराहरू उल्लेख गरेको छु।
नमस्कार अनि धेरै धेरै स्वागत छ।
नमस्ते,
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छु।
तपाईँले जब गौँथलीको ट्रेलर तपाईँहरूको टिमले बाहिर लिएर आउनुभयो, त्यस पश्चात त बजारमा एक किसिमको तरङ्ग आएको छ, अब चाहिँ बल्ल दर्शकले राम्रो चलचित्र हेर्न पाउनुभयो भनेर चाहिँ धेरैजनाले अपेक्षा गरिराख्नु भएको छ। हामीलाई असाध्यै राम्रो लाग्यो। समग्रमा रेस्पोन्स कस्तो पाइराख्नु भएको छ हजुरले चाहिँ?
होइन, मलाई पनि धेरै ठाउँबाट फोनहरू आयो। अब ब्याकग्राउन्डमा जाने हो भनेदेखि अहिले मेरो जेठो छोरा कपिल रिजालले यो बनाएको हो।
हजुर।
त्योभन्दा अगाडि 25 वर्ष अगाडि मैले 8वटा चलचित्र निर्माण गरेको हो।
हो।
त्यसमध्ये एउटा लास्टको गौँथली नै थियो, जसलाई हामीहरूले राम्रोसँग प्रदर्शन पनि गर्न पाएनौँ।
ओके।
तर जहाँ भएको थियो गौँथली दाङ जस्तो ठाउँमा, त्यहाँ चाहिँ 51 दिन पनि मनाएको थियो है। र हामीहरू पुरै टिम गइरहेथ्यौँ, त्यो माओवादी इन्सर्जेन्सीकै बेलामा भए पनि हामीहरू आँट गरेर गइरहेथ्यौँ।
हजुर।
अब अहिले मलाई प्रतिक्रिया जुन आइराखेको छ, स्पेसल्ली गाना रिलिज भएपछि, अनि सर तपाईँको पहिलो पिक्चर त गानै गानाको थियो, अहिले यसमा त एउटै गानाले पनि यस्तो मन छोएको छ कि आँखाभरि आँसु गएर जारी रातो घुम्टो उडी भन्ने।
हो।
त्यसकारण के फरक छ दुईटा गौँथलीमा भनेर सोध्छन्। अनि मैले भने फरक त छैन, हुने भइहाल्यो नि अघि। म 25 वर्ष अगाडिको मान्छे र मेरो छोरो 25 वर्ष पछिको, हाम्रो एज ग्रुपमा 18-20 वर्ष, 18 मात्रै फरक भए तापनि सोचमा त धेरै फरक छ नि। अहिले उनीहरूले बनाएको चलचित्र चाहिँ साँच्चै मैले पनि एडिटिङ गर्दाखेरि अथवा डबिङ गर्दाखेरि जुन हेर्ने मौका पाएँ, मलाई अत्यन्तै मन छुने बनेको छ, जुन मैले चाहेको थिएँ।
हजुर।
अब मेरै कथावस्तु भएको हुनाले वा कतै केही अप्ठ्यारो पर्ला कि, केही खनखोट लाग्लान् कि, औँला ठड्याउने ठाउँ पाउलान् कि भन्ने ठुलो एउटा मलाई पनि एउटा कौतूहलता थियो। तर कतै पनि पुरा टिमले त्यो बाँकी राखेको छैन। यति राम्रो एडिटिङ छ र कलर करेक्सनहरू र साउन्ड त यति राम्रोसँग लिएका छन्। त्यस कारण म ओभरअलमै निर्देशक टिम, प्रड्युसरहरू सबै टिमलाई म धेरै धन्यवाद दिन्छु। र मैले मेरो श्रोतालाई पनि जसले मलाई फोन गर्नुभयो उहाँलाई त्यही भनेको छ, हेर्नुहोस् एकपल्ट साउन 1 गते सबै चलचित्र हलमा लाग्दैछ होइन। जसरी मलाई माया गर्नुभयो, मलाई यहाँसम्म ल्याइ पुर्याउनु भयो, त्यसरी नै मैले बनाएको सम्झिएर यो चाहिँ मेरै कथावस्तु भएको हुनाले, र यसलाई मैले कथा पनि भन्दिनँ, यो त हाम्रै परिवार, हाम्रो समाज, हाम्रो राष्ट्रमा घटिरहेका घटनाहरूलाई उजागर गरेको हुनाले गौँथली खण्डकाव्यबाटै यो लिएको हो।
ओके।
त्यस कारण हेरिदिनुहोस् भनेर भन्छु।
अनुरोध गर्नुहुन्छ है।
सबैजना एकदमै उत्सुक हुनुहुन्छ, ल साउन 1 गते कहिले आउने हो, हामीहरू हेर्छौँ भनेर।
ओके, किन हेर्ने जस्तो लाग्छ त हजुरलाई चाहिँ? अब जस्तो धेरैले त टिप्पणी टीका टिप्पणी गरिसक्नु भएको छ, असाध्यै राम्रो रहेछ, रुवायो हामीलाई, अब झन् इन्डिङ सिन जुन छ होइन ट्रेलरमा देखाइएको, त्यो चिजले चाहिँ अझै धेरै महिलाहरूले चाहिँ नपढी नहुँदो रहेछ भन्ने खालको एउटा सन्देश चाहिँ ट्रेलरले छोटो मात्रै दिएको छ, अझै चलचित्र त हेर्न बाँकी नै रहेको छ। सो किन हेर्ने जस्तो लाग्छ हजुरलाई चाहिँ?
एक्ज्याक्टली हो, त्यही हो। हामीले यो पिक्चर कसैलाई रुवाउन त बनाएको होइन, होइन? र यति मेहनत गरेर डाक्टर कपिल रिजालको टिमले जसरी यसलाई प्रस्तुत गरेको छ नि, यो चाहिँ एउटा मैले अघि नै भने यो कथा होइन, यो गाउँघरको व्यथा हो जुन घर घरमा घटिराखेको छ, होइन?
हो हो हो।
तपाईँको समाजमा, मेरो समाजमा, उसको समाजमा, पूर्वतिर रौतहटतिर सर्लाहीतिर गयो भने 49%हरूमा अझै पनि बालविवाहको चपेटो छ।
हो हो हो।
पश्चिम सुदूरमा जानुभयो भने 29देखि 22% अझै पनि छ, होइन? जसले गर्दाखेरि हाम्रा चेलीहरूले पढ्न पाएका छैनन्, आर्थिक उन्नति गर्न पाएका छैनन्, आफ्नो वृत्ति विकास गर्न पाएका छैनन्। त्यसकारण त्यस्तो बिचमा एकजना अबोध बालिकाको बिहे जुन ट्रेलरमा हेर्नुभयो र त्यसमाथि पनि उनले एकातिर पढ्ने चपेटो छ भने अर्कोतिर श्रीमान अटिस्टिक परेको छ, उसलाई थाहा थिएन त्यो।
हो हो।
तर यो दुईटालाई जुन समायोजन गरेर उनले आफ्नो गुरुको जुन वचन थियो, मैले अब रिटायर हुन आँटेँ, तर एउटालाई पनि मैले यो छोरीहरूलाई चाहिँ एसएलसी पास गराउन सकिनँ भन्दा ती गौँथलीले वर्ड दिन्छन् कि सर म पास गर्छु, म हुन्छु पहिलो भनेर भनेको चिजलाई एउटा समाजमा यसरी नै सबैले लिइदियो भनेदेखि हाम्रा कोही पनि छोरीहरू अशिक्षित हुँदैनन् भन्ने एउटा सन्देश यसले बोकेको छ।
ओके।
त्यसकारण यो चाहिँ एउटा हेर्नुपर्ने चलचित्र मैले भनेको हो।
हजुरले चाहिँ यस्ता खालका घटनाहरू चाहिँ समाजमा कतिको देख्नु भएको छ? अब हामी त सुन्छौँ, अब अहिले त अझै धेरै कम भइसकेको छ र पनि हजुरले भन्नुभएको जस्तै सुदूरपश्चिमका कैयौँ स्थानहरूमा अहिले पनि महिलाहरू अथवा छोरीहरूले चाहिँ स्कुल जान पाइराखेको त्यो अवस्था छैन। अझै अलिकति अगाडिको पुस्ता हजुर भएको हिसाबले गर्दाखेरि कतिको देख्नुभयो हजुरले यस्ता खालका समस्याहरू, घटनाहरू?
होइन, देखेको पनि भोगेको पनि हो नि। मै भन्नुहोस् न, म 15 वर्षको थिएँ बिहे गर्दा र मेरी श्रीमती 12 वर्षकी, होइन?
हजुर।
हाम्रै यो समस्याबाट हामीहरूले भोगेको हुनाले मेरी श्रीमतीले पढ्ने रहर हुँदा हुँदै पनि पढ्न नपाएको हो नि, होइन?
हजुर।
तर नपढे तापनि कसै कसैमा जुन त्यो ज्ञान सिप पढेर भन्दा पनि पढेर जुन डेभलप हुँदो रहेछ, आज म जे अवस्थामा छु सबै उनीहरूले गर्दाखेरि छु।
ओके।
त्यसकारण यो चाहिँ कस्तो हो भनेदेखि हामीले सन्देश दिँदाखेरि कि यो कथावस्तु यसरी पढ्नुपर्छ भनेर हामीले भनेकै होइन, आफूलाई परेको हुनाले जे चरित्र चित्रण गरियो, जे लेखियो, होइन, त्यही चिजलाई उजागर गरेर हामीले एउटा दर्शकलाई अनुरोध गरेको हो कि हाम्रो बरु छोराले पढेन भने त्यति फरक पर्दैन, तर बुहारीले पढिन भने उसका आउने सन्तानहरू सबै अशिक्षित हुन्छन्।
हो हो।
त्यसकारण एउटा छोरीले पढ्नु भनेको चाहिँ धेरै ठुलो कुरो हो। त्यसमाथि पनि म एउटा महिलाको चिकित्सक, मैले फर्स्ट मेल गाइनेकोलोजिस्टको हिसाबले र फर्स्ट टेस्ट ट्युब बेबीको पहिलो बच्चा जन्माउनेको हिसाबले जति दुःख देखेको छु, जति भोगेको छु, सबैको दिमागमा चाहिँ सन्तान नहुनु चाहिँ हाम्रो केही कसुर होइन, यो त भगवानको सराप हो भन्ने सोसाइटीमा म आइपुगेँ 1982मा।
हो हो। हो हो हो।
भनेको हामीले झन्डै झन्डै भन्नु न कति वर्ष भयो, यो 50-40 वर्ष अगाडि हामीले त्यसरी सुरु गरेको अभियानलाई अहिले पनि निरन्तरता दिइरहेका छौँ। त्यसकारण जसरी हुन्छ यो पनि एउटा माइलस्टोन हो कि हामीले गरेको अभियानमा यो गौँथली चलचित्रको जुन निर्माण भयो, यो हेरिसकेपछि अहिले म एउटा सानो घटना सुनाउँछु। तराईको रौतहट सर्लाही जुन एरियाहरू छ त्यसमा झन्डै झन्डै 49% बालविवाह हुन्छ अरे।
होइन। अब अर्को एउटा रेकर्ड के छ भनेदेखि त्यहाँनिर यदि 5000 बच्चीहरू स्कुलमा एडमिट भयो भनेदेखि एसएलसी दिने बेलामा 2000 पनि हुँदैनन् अरे।
ओहो।
हेर्नुहोस्, भनेको मतलब मोर देन 60% उनीहरूको ड्रप आउट रेट छ। त्यो किन हुन्छ त भनेर हामीले हेर्नुपर्छ। यदि सिन्धुली यो सिन्धुपाल्चोकतिर जानुभयो भनेदेखि अर्कै भयावह स्थिति छ फेरि, होइन।
ओहो।
उनीहरूको बालविवाह नभए पनि उनीहरूलाई ट्राफिकिङ गरेर जुन बेच्ने जुन चलन छ त्यसले गर्दाखेरि ड्रप आउट रेट हाई छ। त्यस कारण यो जुन एउटा जनचेतनाको लागि हामीले जुन प्रयास गरेका छौँ र यो पिक्चर म फेरि बनाउँछु भन्ने जुन एउटा मनमा जाग्नु, एउटा अभिलाषा जाग्नु र त्यति साहस हुनु नै यो पिक्चरको सफलता हो भन्छु म।
ओके।
त्यसकारण राम्रो बनेको छ, गर्नेले सबैले मेहनत गरेका छन्। अब धेरै दिन बाँकी पनि छैन, होइन, हप्ता 10 दिन जम्मा बाँकी छ। त्यसकारण अब यो मैले बोलेर भन्दाखेरि पनि यो दर्शकहरूले नै हलमा आएर हेरेर छुट्याउनुहुन्छ, कस्तो छ भन्ने प्रतिक्रिया हामीलाई दिनुहुन्छ।
ओके, अब हजुर वरिष्ठ डाक्टर साहब हुनुहुन्छ, अब हजुरको बारेमा त मलाई भन्दा पनि अझ धेरै अडियन्सहरूलाई थाहा छ, वरिष्ठ स्त्रीरोग विशेषज्ञ हुनुहुन्छ होइन। हजुरलाई त धेरैले भगवान भन्नुहुन्छ र भगवान भन्न पनि हजुरले त्यो एउटा ठाउँ छोड्नु पनि भएको छ। नेपालमा पहिलोपटक टेस्ट ट्युब बेबी हजुरले नै लिएर आउनु भएको थियो, जहाँबाट चाहिँ निसन्तान हुनुभएको धेरै आमा बुवाहरूले चाहिँ सन्तान पनि प्राप्त गर्नुभएको थियो। सो यो लगायत पनि तपाईँ अब सङ्गीतमा यस्तै राम्रो झुकाव, आफै राम्रो गायक हुनुहुन्छ, गीतकार हुनुहुन्छ, अब भनौँ न सङ्गीतमा अझ तपाईँको बढी झुकाव भएको हिसाबले गर्दाखेरि सङ्गीतको मोह चाहिँ कतिको लाग्छ तपाईँलाई, कतिको माया लाग्छ, कतिको आनन्द महसुस गर्नुहुन्छ सङ्गीतमा चाहिँ, कतिको झुम्नुहुन्छ?
हिन्दीमा एउटा गीत छ, सायद मलाई लाग्छ किशोर कुमारले गाएको होला,
हजुर।
पीते हैं तो जिन्दा है, ना पीते तो मर जाते। त्यसकारण यो कस्तो हो भनेदेखि नि मेरो यो चिकित्सा जुन एउटा कर्म छ त्यसको लागि सायद म जन्मिएँ होला, होइन। र म दिनको 14 घन्टा आफ्नो चिकित्सा पेसामा लगाउँथेँ भनेदेखि अर्को 4 घन्टा मेरो साहित्य, सङ्गीत, कला, चलचित्र निर्माणमा लगाएर म दिनको 18 घन्टा त्यसरी नै मैले काम गरेको हो।
हजुर।
जतिखेर मैले गर्न सक्ने, चाहे नेपालमा यो मातृमृत्यु दर घटाउनको लागि मैले कुरा गरेँ, चाहे हामीहरूले यो बालविवाहको लागि हामीहरूले कुरा गऱ्यौँ, अभियान चलायौँ, चाहे नेपालमा एबोर्सनको लागि लिगल गर्नुपर्छ भनेर उठाउने पनि म वान अफ the सर्जक भएर मैले यसरी काम गरेँ।
हो।
सायद त्यही 18 घन्टा काम गरेको हुनाले मैले सबै पक्षलाई त्यत्तिकै न्याय दिन सकेँ जस्तो मलाई लाग्छ, होइन।
ओके।
त्यसमाथि पनि 14 घन्टा जुन एउटा पक्षमा कसैले काम गर्छ भनेदेखि म 6 बजे बिहानदेखि म अपरेसन सुरु गर्थेँ, होइन। र घर पुग्दाखेरि 9-10 बज्थ्यो, होइन।
ओहो।
र हामीलाई त कति कति रात हाम्रो म्युजिक डाइरेक्टर शम्भुजित बास्कोटासँग पनि बसेर जति म्युजिकहरू हामीले चलचित्रमा बनायौँ, होइन। अब त्यो पहिलेको गौँथलीमा त 58वटा त गीत मात्रै थियो, होइन।
ओहो।
त्यसकारण यसरी दत्तचित्त भएर सबै विधामा लागेको हुनाले सायद तपाईँहरूले पनि मन पराइदिनु भयो, सबैले मन पराउँछन्। नेपालको जुनसुकै ठाउँमा जाँदाखेरि पनि भोला रिजाल आएको छ भनेपछि होइन फोटो खिच्न आउनुहुन्छ, कसैले घरबाट घिउ ल्याउनुहुन्छ, कुराउनी ल्याउनुहुन्छ, रमाइलो लाग्छ, होइन।
हो हो हो।
अनि एक दिन बस्यो भने पनि फेरि त्यो नेपालमा मात्रै नभएर संसारको जुनसुकै कुनामा हामीहरू गयौँ भने पनि, चाहे त्यो मिडल इस्टमा जाउँ, होइन, चाहे यो अमेरिका जाउँ, चाहे युएई सरी हाम्रो युके जाउँ, होइन, अस्ट्रेलिया, जुनसुकै देशमा जाँदा पनि अचम्म के छ भनेदेखि मैले सेवा दिएका मेरा बिरामीहरू हर ठाउँमा पुग्नु भएको रहेछ।
हजुर। ओहो।
कसैले यो जन्माइदिएको तपाईँले भनेर 25-26 वर्षको छोरालाई देखाउनुहुन्छ, आज यसले स्पेसलिस्ट गरिसक्यो भन्नुहुन्छ। त्यसकारण यो एउटा भगवत कृपा हो, मलाई सबैले मन पराइदिनु भयो, मैले दिएको सेवा लिनुभयो र मैले पनि त्यो उत्साहले गर्दाखेरि सबै काम गर्न पाएँ। त्यसैको परिणाम थियो गौँथली चलचित्र पनि पहिले, होइन, त्यो एउटा सन्देशमूलक, प्योरली सन्देशमूलक चलचित्र बनेको थियो भनेदेखि अहिलेको चलचित्रलाई हामीले तीन भागमा झन्डै बाँडेका छौँ। यसमा प्रेम कथा पनि धेरै दह्रो छ, किनभने अटिस्टिक श्रीमानसँग एउटा भर्खरको 14-15 वर्षको बच्चाले बिहे गरेर जीवन बिताउने जुन अठोट गरेको छ, त्यति हुँदा हुँदै पनि एकदमै कडा, अरू गाली नगरौँ, तर एकदमै कडा सासूको बावजुद मेरो छोरालाई तैँले बाख्रा हेर्न लगाएर त चाहिँ पढ्ने भन्न सक्ने सासूलाई सामना गरेर जुन ठुलीले होइन, जसरी गौँथलीले ठुलीसँगको जीवन बिताएको छ, यो प्रेम कथा फेरि बेग्लै छ।
हो हो। हजुर।
र तेस्रो सबैभन्दा ठुलो आयाम चाहिँ हामीले जनतालाई एउटा सुसूचित गर्ने होइन, कुरीति बारेमा जानकारी दिने र कुनै पनि चिज नराम्रो हुँदैन र गर्न खोजेर नसक्ने कुरो भन्ने च्याप्टरमा कहिले पनि आउँदैन।
आउँदैन। हो हो।
त्यसकारण तपाईँहरू पनि प्रयास गर्नुहोस् होइन। म त इक्जाम्पल दिन्छु, भनौँ न, करिश्मा केसीले मानन्धरले नै होइन पछि पढेर कसरी अहिले ग्रेजुएसन गरिसक्नुभयो होइन, एकदम नाम कमाएको रचना रिमाल अहिले पनि हिजो अस्ति मलाई मेसेज पठाएको थियो, जात दिन जाँदैछु मलाई आशीर्वाद दिनुहोस् भनेर होइन होइन।
हो हो हो। ए ओके।
त्यसकारण एउटा जुन पढ्ने अभिलाषा हुन्छ त्यसलाई चाहिँ हामीले जुन किसिमले इन्करेज गरेको छ, चाहे गाईबस्तु हेर्दाखेरि होस्, भेडा बाख्रा चराउँदाखेरि होस्, चाहे दुःखमा होस्, लङ्गडी भए पनि होस्, जसरी भए पनि पढ्नुपर्छ भन्ने त्यो एउटा सन्देश जुन बोकेको छ। त्यसकारण यो ट्रायो जुन छ, त्रिपक्षीय सन्देशमूलक र पिक्चर जुन बनेको छ, अब हामीले, मैले अघि नै भने कि आफ्नो पिक्चर आफैले एकदम राम्रो छ भनेर सबैले भन्छन् नि, तर सबभन्दा जज गर्ने चाहिँ हाम्रा दर्शकहरू नै हुनुहुन्छ होइन।
भन्छन्, हो हो।
तर हामीले राम्रो पस्किने कोसिस गरेका छौँ, उहाँहरूले हेरेर अरूलाई पनि बताउने कि किन हेर्नुपर्ने भनेर मैले भन्दा पनि उहाँहरूले नै बताउनुहुन्छ।
ओके।
त्यस कारण एकपल्ट चाहिँ हेर्नुपर्छ साउन 1 गते।
ओके, अब अघि हामी कला र साहित्यमा थियौँ होइन। अब हजुरले भन्नुभयो यति धेरै म बिहानदेखि नै अपरेसन गर्थेँ बेलुकासम्म भन्नुभयो। अब यो कला र साहित्यमा तपाईँको झुकाव चाहिँ कसरी बढ्यो?
अब सबैले मलाई सोध्नुहुन्छ, किनभनेदेखि हाम्रो परिवारमा
हजुर।
मेरो ग्रान्डफादर, सायद उहाँको मलाई ठुलो आशीर्वाद होला, ध्रुवलाल रिजाल, नेपालको पूर्व क्षेत्रमा एउटा शिक्षा प्रेमी भनेर कहलिएको व्यक्ति, जो घरमा ठुलो मान्छे आउनुभयो भने पनि, चाहे बिपी दाई आउन्, चाहे मातृका बाबु हो कि टङ्क प्रसादजी, जो आए पनि मलाई सानै थिएँ म, अनि बोलाएर भोला एउटा गीत गाइदे भन्ने होइन।
हजुर। हजुर। ए हजुर।
अब त्यतिखेर मलाई अलिकति पनि हिचकिचाहट हुँदैन थियो होइन। त्यतिखेर हामीहरू मित्र सेनकादेखि लिएर होइन जगतमर्दन थापाका गीतहरू, त्यतिखेर धर्मराज थापाका गीतहरू हामीहरू त्यसरी गाउँथ्यौँ भने मेरो बुबा जननी प्रसाद रिजाल, उहाँ स्वयं एकजना कवि हगि, उहाँको त किताबै हामीहरूले पब्लिस गरेका छौँ, जिन्दगीका पानाहरू हगि।
हजुर।
अत्यन्तै कुशल कवि जो लक्ष्मीप्रसाद देवकोटाबाट उहाँ प्रभावित हुनुभएको र लक्ष्मीप्रसाद देवकोटाको मुना मदनको जुन यो त दोस्रो भाग एकैपल्ट मदन चाहिँ भोट जाने बेलामा सुरु हुन्छ, त्योभन्दा पहिले को थिए त यिनीहरू, को हुन् भनेर बुवाले मुना र मदन भन्ने first part of Muna Madan लेख्नुभएको छ, जुन पब्लिस भएको पनि धेरै वर्ष भइसक्यो।
ल। हो हो।
अब अहिले अस्ति त्यो मैले एउटा उसमा क्विजमा हेरिरहेको थिएँ, तर नाम चाहिँ त्यहाँ अलिकति गलत, जानकी प्रसाद रिमाल भनेर लेखेको रहेछ, उहाँको नाम जननी प्रसाद रिजाल हो, मैले करेक्सन गरिदिरहेको थिएँ। त्यसकारण यसरी जुन बुवाको छाप हामीहरूमा आयो होइन, मैले पनि सानैदेखि सुरु गरेँ र पहिलो गीत मेरो 26 सालमै मेरो पौवा पार्टीलाई भन्ने गीत रेकर्ड भएको थियो।
अहिले पनि कस्तो मिठो छ नि यो गीत।
सबैले मन पराइदिनु भयो।
युट्युबमा मजाले भेटिन्छ।
सिक्किम भुटानतिर अझ मान्छेहरूले मन पराउनु भएको रहेछ, उहाँबाट आउने आर्टिस्टले पनि त्यो गीत गाउनुभएको थियो।
हजुर।
अनि त्यसपछि पहिलो गीत त अझ मेरो पब्लिस भएको नगाएको, चाहिँ मलाई लाग्छ 19-20 सालतिर जब म बनारसमा पढ्दै थिएँ, वनभरि फुल फुल्यो वनमा फुलेन भन्ने।
हजुर।
अनि त्यसपछि मैले दोस्रो मेरो पब्लिस भएको गीत चाहिँ म मान्दिनँ जात र धर्म कसैको, म मानिस हुँ गर्छु कदर म सबैको भन्ने त्यो गीत। त्यस्ता पहिलेका थिए।
त्यति बेलादेखि नै हजुरको स्वभाव चाहिँ क्रान्तिकारी नै रहेछ भने बुझ्नु पर्यो।
क्रान्तिकारी भन्दा पनि समाजमा जे कुरीतिहरू छन्, मैले यो छाउपुडीको लागि धेरै लडाइँ गरेँ नि, होइन हो।
हो हो।
त्यसकारण जुन एउटा कुरीतिहरू छ, एकजना त्यो दलितलाई पुरा टिमलाई नै जुन माथि उसबाट खसालिदिए, एउटा द्वन्द्व भएर भन्ने थियो।
हो हो हो।
त्यति बेला म रातभरि ननिदाएको, पेपरले पनि दिएको थियो, मैले एनाउन्स उ गरिरहेको थिएँ हगि। त्यस कारण यस्ता चिजहरू चाहिँ समाजमा घट्नु हुँदैन, होइन। एउटा यस्तो राम्रो समन्वय गरेर हाम्रो समाज अगाडि बढ्नुपर्छ नि, कोहीभन्दा कोही कम छैन र सबै हामी एउटै हौँ, होइन।
हो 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 हो।
र शर्मिला बर्देवा र युवराज गुरुङले गाएको आत्मा हरेकभित्र बोल्दछ ईश्वर, खोज्न अन्त नजाऊ, दुखीहरूको सेवामा तिमी यो मन लगाऊ भन्ने यस्ता यस्ता गीतहरू मैले त्यतिखेरदेखि नै जसरी लेखेँ। यसलाई म क्रान्तिकारी भन्दिनँ, तर सबभन्दा एउटा कस्तो हुन्छ भने समय सिचुएसनले मान्छेलाई धेरै नै भिज्दो रहेछ क्या। जब माओवादी इन्सर्जेन्सीको टपमा मान्छेहरू मरिरहेका थिए, त्यतिखेर मैले सगरमाथा रोइरहेछ एल्बम र सारङ्गीको तार टुट्यो भन्ने रिलिज गर्दाखेरि मलाई फोन आयो कि तपाईँ यो बन्द गर्नुहोस्, अहिले नगर्नुहोस्, तपाईँलाई यो भौतिक कारवाही हुनसक्छ, नगर्नुहोस् भनेर। मैले भने भयो भने केही पनि फरक पर्दैन, मैले देशको लागि गरेको छु, यदि मर्नु पर्यो भने पनि मलाई फरक पर्दैन। त्यसको वर्ड थियो, फुलको माला सजिएको फोटो मात्र झुल्छ, जो मरे नि नेपालीकै सिउँदो खाली हुन्छ, नेपालीकै छोरो मर्छ जसले मारे पनि, जित हुन्न नेपालीको जसले हारे पनि, आमा जसले हारे पनि, होइन। त्यसकारण यसरी मैले त्यो समय सापेक्षिक भनौँ न लेख्ने क्रममै यो गौँथली पनि लेखिन गएको हो। त्यसकारण मेरो साहित्य, सङ्गीत, गायन, मेरो पौवा पार्टीबाट सुरु गरेर एउटा जीवन जहाँ अन्त्य हुन्छ, जिन्दगीको यात्रा भन्ने जुन गीत मैले नै सङ्गीत दिएर गाएँ मेरै शब्दमा, यसरी मैले गरेँ।
हजुर।
र मेरो सङ्गीतमा सबभन्दा अचम्म एउटा के मेरो मिसेसले लेखेको एउटा गीत तारा दिदी, दाती दाई, शिवशङ्कर बसिरहेको बेला म पनि पुगिरहेको थिएँ।
हजुर।
अनि मैले यो गीत यो रेकर्ड गर्नु पर्यो भनेर मैले त्यहाँ नाति दाईलाई भन्दाखेरि अनि तारा दिदीले फट्ट तानेर, भाइ यो म आफै गाउँछु भन्नुभयो है।
अह।
तिजमा पनि सम्झियो होला मेरो कान्छो भाइले भन्ने त्यो अहिले पनि नेपाल टेलिभिजनमा त्यो गीत छ।
ए भेटिन्छ।
त्यसकारण अब एउटा तारतम्य भनौँ, मेरो एउटा आफ्नो जुन दिनचर्या बिहानदेखि बेलुकासम्म बिरामीमा जसरी मैले लगाएँ, त्यसपछिको समयमा मैले साहित्य सङ्गीत कलामा जुन बढ्दै गयो, मेरा धेरै राम्रा गाउने साथीहरू, लेख्ने साथीहरू छुट्दै गए, तर मैले यसलाई निरन्तरता दिएको हुनाले हामीले बनारसमा पनि प्रोग्राम गऱ्यौँ, होइन, हिमाली नाइट भनेर ढाकामा पनि हामीले गऱ्यौँ।
हजुर।
मनिषा कोइरालाको मम्मी सुषमा, हामी नानु भन्छौँ अघि, उहाँलाई लिएर हामीले बनारसमा जुन प्रोग्राम गरेका थियौँ, अझै पनि मान्छेहरूले त्यो टाउन हलमा हामीले नेपाली प्रोग्राम गरेका थियौँ, होइन।
हजुर। वाउ।
लक्ष्मीनाथ शर्मा पनि हामीसँग, विजय थापाजी जो अहिले नेपालको one of the best artist हुनुहुन्छ, होइन, हामीहरू गङ्गा रिजाल, यसरी हाम्रो टिम राम्रो भएको हुनाले हामीले गर्न सकेको हो र मैले निरन्तरता दिएको मात्रै हो। समयले खिच्दै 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 ल्यायो। अघि नै मैले भने अब त त्यो भएन भने बाँच्न पनि गाह्रो पर्छ जस्तो,
हो त नि। सङ्गीतको गहिराई बुझ्न कतिको गाह्रो हुँदो रहेछ?
होइन, डुब्नुपर्छ बुझिहालिन्छ नि, होइन। त्यो खोलामा पसेपछि होइन त्यो कसरी तैरिने भन्ने कुरो बिस्तारो बिस्तारो सिकिहाल्छ। कसले सिकाएको थिए र, म त तराईको मान्छे, होइन, सानैदेखि हामीहरू केटाकेटी हुँदैदेखि त्यो ट्याङ्रा खोला, बुढी खोलाहरूमा त्यो पौडी खेलेर आफै सिकेको हो, कसैले सिकाएको होइन। तर पछि बनारसमा अलिकति खेलियो। त्यसकारण यो चाहिँ एकपल्ट यो साधना हो वास्तवमा, जसले यसलाई निरन्तरता दिन्छ त्यही नै अगाडि बढ्छ, नभए छुट्दै जान्छ छुट्दै जान्छ होइन।
हजुर। ओके, अब भन्छ नि समुद्र हो सङ्गीत भनेको त, समुद्रबाट मोती टिप्न असाध्यै गाह्रो हुन्छ भनेर भन्नुहुन्छ के?
अनि मोती नै किन टिप्नु पर्यो र, जे टिपे पनि हुन्छ होइन। कसैले म मोती नै टिप्छु भनेर समुद्रमा गयो भने त भित्र कहाँ कहाँ पुग्छ केही पनि भेट्दैन। र फेरि त्यो मोती जुन सिपीभित्र लुकेको हुन्छ नि, चाहे चिन्दा पनि चिन्दैन होला।
हो त नि।
तर मैले अहिले जुन हाम्रो गाउँघरहरूमा एउटा प्रतिभाको डब्ली भन्ने नि समुचित बास्कोटाले नेपाल टेलिभिजनबाट सुरु, त्यतिखेर मेरो सबैसँग एकदम क्लोज रिलेसन थियो क्या।
हजुर।
निरशाहसँग भयो, दुर्गानाथ शर्मा भयो, अनि हाम्रो यो विश्व घटना चलाउने दुर्गानाथ र अर्को एकजना के लेडी हो कि, नाम कस्तो बिर्सेँ, भेरी पपुलर। अनि उहाँहरूसँग रचनाहरूसँग सबैसँग मेरो एकदम राम्रो भएकोले नि जे प्रोग्राम हुन्थ्यो म त्यसमा सामेल भइहाल्थेँ क्या।
ओके।
त्यसले गर्दाखेरि पनि हो मेरो चलचित्र पनि अलिकति राम्रो चिनजान भएका साथीहरू छन्, गायनतिर सङ्गीतकारतिर। मेरो त्यो पौवा पार्टीलाईमा नाति दाईले नै आफैले त्यो पियानो बजाएको हो हगि।
ओहो।
त्यस कारण एउटा हिस्टोरिक चिज हो, भोग्य प्रताप शाहजीले एरेन्ज गरिदिनु भएको। त्यसरी मेरो यो यात्रा चाहिँ अगाडि बढेको र जति यसमा साधना गर्न सकियो र जति यसमा राम्रो आउन सक्यो तिनीहरूले चाहिँ अझ राम्रो गर्छन्। त्यसको ज्वलन्त उदाहरण उदित नारायणै छ, रामकृष्ण ढकालै छन् हगि।
हो हो।
उनीहरूले उदित नारायण भनौँ न एउटा नेपालको एउटा छिडीमा कसरी जीवन बिताएर बसेका मान्छे, अनि मधु छेत्रीहरू, उदित नारायणहरू, म सङ्गीत विद्यालय मैले केही दिन जोइन गर्दाखेरि मैले राम्रोसँग चिनेको मान्छे केटाहरू, अनि उनीहरूसँग भेट हुँदाखेरि
ओके। हजुर, जस्तो मैले हजुरको कुरा काटिहालेँ, हजुर चाहिँ प्रपर अब यति धेरै नजिक हुनुहुन्छ सबैसँग होइन, हजुरको कोही समकालीन हुनुहुन्छ, कोही सिनियर हुनुहुन्छ, कोही जुनियर हुनुहुन्छ, सबैसँग तपाईँको सङ्गत राम्रो हुँदाहुँदै किन सङ्गीतलाई चाहिँ तपाईँले आफ्नो कर्म बनाउनु भएन?
होइन, म त डाक्टरी पढ्नै भनेर जन्मिएको हो, अघि नै मैले भने, र त्यसमा सबभन्दा ठुलो हातै मेरो श्रीमतीको होइन। उसले जब पढ्न पाएन र मैले गौँथलीको एउटा, वास्तवमा गौँथली त मेरो मिसेस हो नि होइन, उसले पढ्न नपाएपछि मैले आफूलाई त्यसैमा ढालेर म त डक्टर हुने भनेर सुरु गरेको हुनाले र उनको साथ पाएको हुनाले भएको।
हो हो।
र एउटा अर्को घटना म सुनाउँ। हाम्रो राजा महेन्द्रका भाइ हगि, उहाँ चाहिँ ढाका जाने, अनि ढाका गएर इन्टरकन्टिनेन्टलमा बस्ने, अनि बसेपछि गल्फ खेल्न जाने।
हजुर।
त्यतिखेर नेपालमा गल्फ थिएन हगि। अनि त्यसपछि अनि उहाँलाई चाहिँ हजुर हा भनेको मन नपर्ने, तपाईँ नै भन्नुपर्ने थियो हगि।
हजुर।
हेलेन शाहको श्रीमान नाम म अलिकति सम्झौँला। अनि त्यसपछि एक दिन उहाँलाई चाहिँ ड्रिङ्क गर्ने, ड्रिङ्क गरेपछि गाना सुन्नुपर्ने, अब म पनि गाइदिने। अब मेहदी हसनका गीतहरू, पाकिस्तान गीत त्यतिखेर अघि गुलाम अलीका, रफीका, मन्नाडेका, मुकेशका, किशोरका सबैका गीतहरू हामीहरू अलिक गाउने। अनि गाना सुनेपछि एक दिन अलिकति बेसी खानुभएको थियो, अनि उहाँले भन्नुभयो, रिजाल तिमीले एकदम गल्ती गर्यौ भन्नुभयो। के गल्ती भनेर भन्दाखेरि, तिमीले त गायक हुनुपर्थ्यो, किन यो डाक्टरी पढेको भन्नुभयो। अनि मैले त्यतिखेर भने, मलाई सराप दिएको हो, म त्यतिखेर थर्ड इयरमा थिएँ हो कि, मलाई सराप दिनुभएको हो, किनभनेदेखि नेपालमा गएर गायकहरूको अवस्था गएर हेर्नुहोस् न एकपल्ट होइन, नाति दाई खरदार छ, तारा दिदी खरदार छ, शिवशङ्कर खरदार छन् होइन, यसरी मेरा तिनवटा त्रिरत्नहरू अहिले पनि खरदारमै छन्, के मलाई पनि खरदार हो भनेको हो होइन।
हजुर।
त्यतिखेर त एमबिबिएस पास गऱ्यो भने त सिधै सेक्सन अफिसरमा जाने नि त होइन।
ओके।
त्यसकारण मलाई त्यस्तो सराप नदिनुहोस्, यदि सकिन्छ भने बरु उहाँहरूलाई गरौँ भनेर भन्दा उहाँले नेपालमा आएर हुकुम प्रमाङ्गी गरेर उहाँहरू सबैलाई सेक्सन अफिसरमा लिएर गएको होइन। अब त्यो मैले भनेर नि उहाँलाई लाग्यो भनेर म भन्दिनँ, तर तारतम्य त्यसरी जोडिन गएको थियो। त्यसकारण डाक्टरी गरेर पनि मैले आफ्नो विधालाई, अर्को सङ्गीतको विधालाई साथ साथ लान सकेँ होइन भनेदेखि अहिले धेरैजना त्यसबाट प्रभावित हुनुहुन्छ, धेरैजना चिकित्सकहरू राम्रो गाउनुहुन्छ, गिटार बजाउनुहुन्छ होइन, अनि they are very good होइन।
ओके।
त्यो म नाम नभनौँ, धेरैजना हुनुहुन्छ होइन, थाहा पाइहाल्नुहुन्छ।
हो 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 हो।
अनि त्यसकारण एउटा यसो डाक्टरी गरेर पनि यो चिज गर्न सकिँदो रहेछ भन्ने उहाँहरूलाई लाग्छ। हाम्रो यो गैरीखेतको सिराहानोको यो हनी के नाम, उहाँको मम्मीको रौनियार, सन्नी रौनियार, सन्नी रौनियारको मम्मीको, सन्नी रौनियारको हस्बेन्ड चाहिँ he was a businessman.
ओके। वरिष्ठ फोटोग्राफर हुनुहुन्छ क्या सनी को? उम्,
अनि सन्नी रौनियारको मम्मी चाहिँ अलिकति आध्यात्मिक पनि एकदम राम्रो ऊ। अनि उहाँको हिस्टेक्टोमी डाक्टर सुपात्र कोइराला र म भएर गरेको हो कि।
उहुँ, उहुँ,
अनि उहाँहरूलाई थाहा थियो राम्रोसँग कि डाक्टर रिजालले अपरेसन गर्दाखेरि गाना पनि गाउँछ अनि एकछिनमै सिद्धिन्छ भनेर। यसरी नै गफ गर्दा गर्दै अनि मैले तपाईँ त गाउनुहुन्छ अरे, आज म गाउँदिनँ तपाईँ गाउनुहोस् न भनेर भने होइन।
हजुर।
अनि उहाँलाई भन्दाखेरि उहाँले तिनवटा भजन सुनाउनु भयो होइन।
उम्,
तिनवटा भजन सुनाउँदाखेरि ल सिद्धियो, अब फेरि अरू गाना चाहिँ पछि सुनाउला भन्दा उहाँ छक्क पर्नु भइरहेको थियो।
ओहो।
She was होइन, उहाँकै हामीहरूले अपरेसन गर्दै थियौँ र उहाँले नै भजन सुनाउँदै हुनुहुन्थ्यो। त्यो पनि त्यस्तो पनि घटना हाम्रो उसमा छ कि यति फ्रेन्डली भएर हामीहरूले काम गर्थ्यौँ।
ओके। उहुँ, ओके।
त्यसकारण एउटा सबैसँग चिनजान एउटा आत्मीयता त हो नि।
अब जस्तो राजाहरू त्यति बेला एकदमै धेरै सङ्गीत प्रेमी हुनुहुन्थ्यो, जस्तो हाम्रो वीरेन्द्र राजालाई पनि सङ्गीत असाध्यै धेरै मन पर्थ्यो, महेन्द्र राजालाई मन पर्थ्यो, सबैलाई।
महेन्द्र राजै
त्यति बेला चाहिँ हजुरसँग कस्तो थियो रिलेसन राजाहरूसँगको अथवा के थियो?
होइन, मेरो राजाहरूसँगको रिलेसन त्यति मिल्न पाएन।
उम्,
एकैपल्ट आएर ज्ञानेन्द्र सरकारसँग मात्रै म परेँ मेरो ओम हस्पिटलको बेलामा।
उहुँ, हजुर।
नभएदेखि राजा महेन्द्रसँग मेरो पहिलो भेटघाट ढाकामै भएको हो होइन।
उम्,
हामीहरू 14जना नेपाली विद्यार्थीहरूले टाइम भागेपछि हाम्रो त्यो एम्बेसीको पार्टीमा स्पेसल्ली हामीहरूलाई मात्रै भनेर हामीले अब त्यही कुरा पनि गर्न जानेको थियो। अनि भेटघाट भयो, फोटो पनि खिच्यौँ। अनि हामीहरूलाई केही बक्सिसहरू पनि राजा महेन्द्रबाट भएको छ।
राजा महेन्द्रले?
मेरो त्यो बायोडाटाहरूमा पनि मैले त्यो कुराहरू उल्लेख गरेको छु।
ओ my God.
एकदम त्यतिखेर त्यति पैसा हामीहरूलाई बक्सिस पाउनु भनेको ठुलो कुरो थियो।
कति दिनुभएको थियो?
2000 US dollar एकजनालाई
ओ my God. त्यति बेला?
त्यति बेला।
अह।
अनि राजा वीरेन्द्रसँग मेरो धेरै छुट्यो।
उम्,
छुट्दाखेरि ताप्लेजुङको जुन हस्पिटलको त्यो त्यहाँ भिजिटको बेलामा आँकडा पेस गर्दाखेरि त्यतिखेर खालि दर्शन मात्रै, र जुन हामीहरूले ऊ पाएका थियौँ यो जन्मोत्सव पुरस्कार, त्यतिखेर लिन जाँदाखेरि पुरस्कार मात्रै हातले थापियो, केही पनि त्यो फोटो खिच्ने अथवा त्यही भएन।
हजुर। उहुँ,
एकैपल्ट गएर ज्ञानेन्द्र सरकारसँग चाहिँ मेरो धेरैपल्ट भेटघाट पनि भयो। गोदावरी गोकर्ण रिसोर्ट गोकर्णमा प्रोग्राम हुँदा 100जनालाई बोलाइबक्सेको थियो, त्यहाँ पनि मैले मौका पाइरहेको थिएँ।
हजुर। उहुँ,
र ओम हस्पिटलको त पुरा उद्घाटनै ज्ञानेन्द्र सरकारबाट भएको, हिमानी सरकारबाट ओम हेल्थ क्याम्पसको भएको।
उहुँ, हो हो।
त्यतिखेर चाहिँ म अध्यक्ष भएको नाताले पनि अनि हामीसँग धेरै को छ।
उहुँ। राजा महेन्द्रको चाहिँ थोरै कुराकानी निकालिहाल्नुभयो। त्यति बेला $2000 भनेको त कुनै सामान्य रकम पनि थिएन।
एकदमै एकदमै हाम्रो लागि त फेरि हामीहरू सेल्फ फाइनेन्समा पढ्न गएका विद्यार्थीहरू थियौँ कि, त्यसले गर्दाखेरि त्यसले त हाम्रो त एउटा ठुलो परिवर्तनै गर्यो होइन।
एकदमै। हजुर हजुर। हो हो।
मलाई पैसा पाएँ भनेर मैले राजा महेन्द्रलाई गुणगान गर्ने कुनै कारणै छैन। म अझै पनि भन्छु, यदि नेपालमा यदि कसैको तारिफ गर्नु पर्यो र नेपाललाई नेपालीलाई माथि उचाल्नको लागि कसैले काम गरेको छ भनेदेखि त्यो अहिलेसम्म कसैसँग कम्पेयर गर्न सकिँदैन, त्यो राजा महेन्द्र मात्रै हुन्, जसले जुन ठाउँमा जे फल्छ त्यही लगाऊ भनेर, चाहे त्यो टुकुचे मार्फा कोबाङमा स्याउ खेती होस्, चाहे हुम्ला जुम्लामा स्याउ होस्, चाहे मनाङ मुस्ताङहरूमा स्याउ खेती होस् होइन, चाहे धनकुटा इलामहरूमा चिया खेती होस् होइन, त्यसरी 26वटा 28वटा उद्योग धन्दा जुन देशबाट जे आए पनि नेपालको लागि गर्नुपर्छ भनेर कान्ति बाल अस्पताल रसियाले बनाइदियो होइन।
उम्, उहुँ, उम्, उहुँ, उहुँ, हो
राजमार्गहरू चाहे चिनले बनाओस् चाहे भारतले बनाओस्। त्यसकारण एउटा जुन दूरदर्शिता थियो त्यो चाहिँ आजसम्म आएको थिएन, तर अहिले आएर चाहिँ जुन मैले भन्नै पर्दाखेरि जुन नयाँ सरकारको नेतृत्व बालेन शाहले जुन गरेका छन् होइन, त्यो हुटहुटी चाहिँ अलिकति बालेन शाहमा आएको हुनाले त्यो पुरा टिमलाई म बेला बेलामा बधाई दिइरहेको छु कि नआत्तिनु नमात्तिनु, तर काम चाहिँ एकदम राम्रो हुँदैछ, गर्नु, नडराइकन गर्नु।
हो हो बालेन्द्र शाहमा। हजुर।
यो पिरियडको लागि हामीले धेरै प्रतीक्षा गरेको हो, 36 वर्ष पर्खिएको हो होइन, र बल्ल बल्ल आएको छ। यसलाई अरूको हातमा जान नदिनु भनेर म त बेला बेलामा भन्छु। र अस्ति गीत पनि एउटा हेर्नुभयो होला, अन्धकार पन्छाएर छरिदेऊ उज्यालो, जाग युवा जाग अब उठ्ने तिम्रो पालो।
ओहो।
त्यसकारण एउटा यो अहिलेको सिचुएसन एकदमै राम्रो खालको, अगाडि बढ्ने खालको, र अब त 100 दिन पनि पुग्यो होइन। त्यसको लागि पनि उपलब्धिको लागि म बधाई पनि दिन चाहन्छु तपाईँहरूकै मार्फत। र यही बिचमा
जे होस् राजा महेन्द्रको छवि चाहिँ बालेन्द्र शाहमा हजुरले देख्नुहुन्छ।
धेरै कुरा मिलेको छ, हिँडाइ मिल्छ होइन, धेरै नबोल्ने होइन।
हजुर। लवाई।
र फेरि राजा महेन्द्रले लेखेका गीतहरू त हामीले पनि गायौँ नि, एकान्त रात बिचमा हाँसेर पास आई, बिउजायो निद बिचमा हाय कसैले मलाई, म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने मान्छेहरू बिरलै पाइन्छ क्या।
हो हो।
त्यसकारण त्यो नबोलिकन देशलाई उन्नतिको शिखरमा उनलाई के चासो थियो र, चाहे बच्चा बच्चीहरू मरेर जाउन्, चाहे आमाले सुत्केरी गराउन नपाएर इन्द्र राज्यलक्ष्मी प्रसुति गृहको जुन ऊ भयो होइन, यस्ता चिजहरू जुन छन् नि, त्यस्ता चिजहरूको लागि चाहिँ एउटा वास्तवमै एउटा पेन दुःख सहेर जसरी नेपाललाई अगाडि बढाउनको लागि राजा महेन्द्रको यो पूर्व पश्चिम राजमार्ग जुन महेन्द्र राजमार्ग छ नि, त्यही एउटा इक्जाम्पल हेर्नु न होइन।
हो हो।
त्यतिखेर भारत सरकारबाट कम रोक्ने भएको होइन नि, तर पछिको भिजन हेरेर नेपाललाई नेपालसँगै जोड्ने एउटा पूर्व पश्चिम राजमार्ग अहिले भर्खर बालेन सरकारले चाहिँ फेरि महेन्द्र राजमार्ग जुन गरेको छ हो कि।
हो हो।
त्यसकारण यस्ता यस्ता चिजहरू छन्। हामीले धेरै
के किस्साहरू छन् डाक्टर साहब सम्झना लायकको राजा महेन्द्रसँगको? उता ढाकामा भेट भयो त्योभन्दा पश्चातको
मेरो भेटै भएन। पछि पछि के भयो भनेदेखि एकैपल्ट म वीर हस्पिटलमा मेरो एकजना साथी अनवर अहमद खान वीर हस्पिटलमा काम गर्नुहुन्थ्यो।
पछि भेट एक हजुर।
म ढाकाबाट आएर उहाँसँगै उहाँकै उसमा कोठामा हामीहरू दुईजनासँगै सेयर गरेर सुतिरहेथ्यौँ होइन। त्यतिखेर राजा महेन्द्रलाई गोली लाग्यो अरे ल्याउँदैछन् भनेर त्यो भनेको त्यो त्यस्तो उसमा भएको हुनाले मेरो चाहिँ कहिले पनि कुनै पनि त्यस्तो उनै भएन कि यहाँ आएर नेपालमा, किनभने म बाहिरको बाहिरै भएँ। म बनारस पढ्न गएँ, बनारसबाट ढाकाको ढाकै भएँ होइन। र म फर्केर आउँदाखेरि वीरेन्द्र राजा भइसकेको। त्यसकारण त्यो अवस्थाले गर्दाखेरि मेरो चाहिँ त्यस्तो कुनै पनि कुनै प्रोग्राममा अथवा कतैतिर भेटघाट हुनै पाएन।
ओके।
त्यसबाट म धेरै वञ्चित भएँ।
अहिले चाहिँ कुनै बेला राजा ज्ञानेन्द्रसँग कहिलेकाहीँ कुराकानी अथवा देशको बारेमा केही भलाकुसारी भयो है हजुरहरूको?
धेरै धेरै मुख्य कुरो पारस सरकारले हाम्रो मुक्तिनाथ स्वास्थ्य सेवाश्रम मुस्ताङमा रानीपौवामा उद्घाटन गर्नुभएको हो कि।
हजुर।
अनि त्यो कस्तो थियो भनेदेखि स्वामी कमलनयनाचार्यको सङ्कल्पमा त्यति 13,000 फिट हाइटमा बनेको सायद पहिलो अस्पताल थियो त्यो, जहाँ सेवा दिनको लागि। त्यतिखेर बिरामी अथवा सरी यो दर्शनार्थीहरू नै हुँदैन थिए हो कि।
हजुर हजुर।
हार्डली महिनामा 20 जना, 30 जना, 50 जना, 60 जना, दिनको 2 जना त्यस्तो हुने ठाउँमा अहिले हेर्नुभयो भनेदेखि दिनको बीसौँ हजार मान्छेहरू मुक्तिनाथ जान्छन्। र त्यो जुन स्वास्थ्य सेवाश्रम उद्घाटन भएको थियो, 12 रुपियाँ पाथीको बालुवा लगेर हामीले त्यो अस्पताल बनाएका थियौँ होइन। त्यसकारण त्यतिखेर ज्ञानेन्द्र सरकारको पुत्र भनौँ न, हाम्रो युवराज धिराज त्यतिखेर पारस सरकारबाट त्यो उद्घाटन भएको थियो। त्यसले गर्दाखेरि ज्ञानेन्द्र सरकारसँग चाहिँ अब 2 घन्टा 3 घन्टा सँगै बस्दाखेरि धेरै दुःख सुखकादेखि लिएर राष्ट्र निर्माणका कुराहरूदेखि लिएर हामीले गरेका कामको सराहनादेखि लिएर अनि हामीहरूले जुन सल्लाह दिनुपर्थ्यो त्यो सल्लाहहरूदेखि लिएर, जस्तो मैले भने नि गोकर्णमा जुन हाम्रो कुराहरू भयो त्यो पनि एउटा राम्रो एउटा ऐतिहासिक सल्लाहको लागि थलो बनेको थियो। त्यसमा हामीहरू जम्मा 100 जनालाई मात्रै इन्भाइट गरिएको थियो।
कस्तो राम्रो। अब हामी थोरै हजुरको बाल्य अवस्थातर्फ फर्किन्छौँ। अघिदेखि पटक पटक भनिराख्नु भएको छ, म चाहिँ डक्टर बन्नकै लागि जन्मेको थिएँ, मेरो श्रीमतीको कारणले गर्दा म डक्टर बनेँ भन्नुभयो। त्यो बाहेक परिवारबाट कतिको फोर्स थियो हजुरलाई? अब एकदमै राम्रो सम्पन्न परिवारमै तपाईँको जन्म भएको थियो, डक्टरै बन्नुपर्छ भन्ने खालको प्रेसर चाहिँ भयो कि भएन परिवारबाट?
थिएन, अलिकति पनि थिएन। के थियो भनेदेखि यो 2014 सालको कुरो हो। म 11 वर्षको, 10-11 वर्षको हुँदाखेरि इटहरीमा जम्मा 10-11वटा घर थिए होला होइन। अनि ट्याङ्ग्रा खोला पारी चाहिँ हाट लाग्थ्यो, फुसका घरहरू थिए परालका, अनि त्यसमा हाट लाग्थ्यो।
हजुर।
एक दिन त्यो, अनि हाम्रो चाहिँ एउटा दोकान थियो, त्यसमा औषधिको नाममा एस्प्रो, एनासिन, सिवाजल, बर्नल त्यति राखेको हुन्थ्यो इमर्जेन्सी केही। अनि नभएदेखि किराना दोकान थियो। अनि त्यसमा आगलागी भयो। त्यस कोही पनि इटहरीमा त डाक्टर भनेको त कोही छँदा पनि थिएन। अनि अब हाम्रो दोकानमा औषधि भएको हुनाले मैले त्यो औषधि लगेर त्यहाँको त्यो जसलाई आगोले पोलेका मान्छेहरूलाई पानीले सफा गरी गरिकन त्यो बर्नलहरू जुन लगाइदिएँ। अनि औषधि नदुख्नेलाई उनीहरूलाई एस्प्रिनहरू, एस्प्रो भन्थ्यो त्यो ट्याब्लेटहरू, एनासिन भन्ने त्यो ट्याब्लेटहरू जुन खान दिएँ, एक दिन दुई दिन त्यसरी खाएपछि उनीहरूलाई अलिक कम हुँदै गयो। अनि त्यसपछि म त्यहाँ जाँदाखेरि अनि भोला बाबु आउनु न चिया खानुहोस् भने कसैलाई कसैले बोलाउँदैन थियो, भन्दैन थिए, तर मलाई त्यसरी बोलाउँथे। हुँदा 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 छोटे डाक्टर आउनुभयो भनेर उनीहरूले त्यसरी भनेको हुनाले मलाई चाहिँ के लागेको थियो त्यतिखेर इम्प्रेसन चाहिँ भनेदेखि डाक्टर नहुँदाखेरि त उनीहरूले यति माया गर्छन् भने म सायद डाक्टर भएर केही गरेँ भनेदेखि म पक्का पनि केही गर्न सक्छु, अझ माया पाउँछु भनेर मैले त्यो कोसिस मेरोबाट त्यसरी भयो।
ओहो।
र त्यतिखेरदेखि मलाई डाक्टर पढ्छु भन्ने त्यो हो।
हजुर।
तर अब 15 वर्षमा बिहे भएको, एसएलसी पास गरेको थिइनँ होइन। यदि मेरो श्रीमतीले चाहिँ अलिकति बाहिर जानबाट वञ्चित गरेको भए होइन, रोकिदिएको भए सायद म पढ्न पाउने थिइनँ होला। अझ उनले चाहिँ आफैले पढ्न नपाएको हुनाले जसरी पनि जानुपर्छ, यहाँ बसेर केही गर्नु पर्दैन, जानुहोस् भनेर त्यस्तो खालको इन्करेज गरेको यो एमबिबिएसको लागि। तर पछि गाइनीको लागि चाहिँ सरलाकै आफ्नै कथा जुन कान्छो छोरो हुँदाखेरिको जुन अप्ठ्यारो पर्यो, राति 12 बजे विराटनगर पुर्याउनु पर्यो, अनि त्यसपछि मर्ने बाँच्ने टुङ्गो थिएन। जबकि राजविराजमा गाइनेकोलोजिस्ट पनि थिए, एनेस्थेटिस्टहरू पनि थिए होइन। त्यति हुँदा पनि त्यहाँ त्यसको सेवा भएन। अनि उनलाई जब मृत्युबाट हामीले बाहिर निकाल्न सक्यौँ, अनि मेरो अठोट भयो कि म चाहिँ गाइनेकोलोजिस्ट हुन्छु भन्ने। किनभने गाइनेकोलोजिस्ट हुनको लागि अलिकति यो तोरो मुटु नभइकन अथवा म टाइम चाहिँ जति भए पनि दिन्छु भन्ने नभए, किनभने मलाई नै पऱ्यो नि त, मैले भोगेँ नि त, मेरो मिसेस त अहिले मर्ने हो कि भरे मर्ने हो भन्ने थियो नि।
हो।
राति 12 बजे राजविराजबाट विराटनगर पुर्याउँदाखेरि कस्तो भएको थियो होला होइन। अनि त्यतिखेर चाहिँ मलाई कसैले पनि गाइनी पढ भनेर भनेको थिएन होइन। एकजना मेरो मिसेसले चाहिँ जे मन लाग्छ त्यही पढ्ने, किन नपढ्ने भनेको थियो होइन। नभए मेरो परिवारबाट पनि सबैबाट म त चोइस थियो मलाई, सर्जरी गरे पनि मेडिसिन गरे पनि। त्यसकारण सरलाले चाहिँ होइन तपाईँलाई जे मन लाग्छ त्यही पढ्नुहोस् भनेकै हुनाले मैले पढेँ पनि र फर्केर आएपछि पनि उनैले मेरो क्लिनिकमा झन्डै 12 वर्ष जति एसिस्ट गरिन्। अब उसलाई चाहिँ त साँच्चै हो भन्यो भने डाक्टरीको उपाधि दिए पनि फरक पर्दैन, किनभने उनले सिकाएका धेरैजना सिनियर कन्सल्टेन्टहरू पनि अहिले अघि सरलालाई भेट्यो भने तपाईँले गर्दा मैले यो सिक्न पाएँ, यसरी गरेँ, किनभने मैले उनलाई सिकाएँ, उनले उताबाट अलिकति ट्रान्सफर भयो।
फरक पर्दैन। अरूलाई सिकाउनु।
त्यसकारण एउटा त्यो एउटा चक्र हो कि एमबिबिएस पनि मेरो त्यो कथा थियो र डाक्टर गाइनी पढ्दाखेरि पनि मेरो घरकै आफ्नै कथाले गर्दाखेरि मैले यसरी पढेँ।
तपाईँले ओके
त्यसकारण म सबै श्रेय चाहिँ मिसेसलाई दिनुको कारण पनि त्यही हो।
ओके। त्यसो भए जीवनसाथी के हो त तपाईँको लागि? आज थोरै परिभाषित गरिदिनुहोस् न।
आफूलाई सुख दुःखमा होइन, हर चिजमा जसले साथ दिन्छ त्यही नै हो जीवनसाथी। र सबैले सोध्नुहुन्छ कहिलेकाहीँ कि हाम्रो 63 वर्ष भयो बिहे भएको अहिले, होइन?
Oh my God.
आजभन्दा 13 वर्ष अगाडि हामीहरूले हाम्रो 50औँ गोल्डेन जुब्ली हामीले मनाएका थियौँ। र एकजना त पत्रकार महिलाले नै राम्रैसँग सोध्नुभयो, यत्रो वर्षसम्म तपाईँहरू कसरी एक्लै, तपाईँहरू साँच्चै यति 63 वर्षदेखि तपाईँहरू सँगै हो, नझगडा नछुट्टिकन बसेको हो, यो त हामी त सोच्न पनि सक्दैनौँ भन्।
सँगै हुनुहुन्छ।
अनि सरलाले राम्रोसँग उनीहरूलाई सम्झाउँछन्, हेर्नुहोस् जिन्दगी भनेको चाहिँ कम्प्रोमाइज हो, अन्डरस्ट्यान्डिङ हो, होइन? त्यसकारण यसको फल जुन हुन्छ यति राम्रो हुन्छ कि एउटा सानो मनमुटाव केही आयो भने पनि तपाईँहरू समझदारी गर्नुहोस्, अलिकति पनि यसमा मिसअन्डरस्ट्यान्डिङ गर्नु भएन र गिभ एन्ड टेक गर्नुभयो भनेदेखि जीवन राम्रोसँग बढ्छ, होइन भनेदेखि सधैँ किचलो हुन्छ, जिन्दगी नै जिन्दगी हुँदैन, के फाइदा हुन्छ र जिन्दगी बाँचेको। बरु त्योभन्दा त अहिले तपाईँ अहिले भने जस्तै कि अहिले हामीले हेऱ्यौँ भने 10जना बिहे भएको कपाललाई हेऱ्यौँ भने 3जना डाइभोर्स भइसकेको हुन्छ, होइन?
हो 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 हो
त्यसकारण त्यसमा कति दुःख हुन्छ। म त भन्छु उनीहरूलाई दुःख हुँदैन, तर ती बच्चाहरू जो जन्मिएका छन् उनीहरूलाई कति दुःख हुन्छन्। हाम्रै समाजमा हेर्नु न, कलाकारमै हेर्नु न, सबैका दुई दुईवटा तीन तीनवटा एक एकवटा बच्चा भइसकेकाहरू अहिले छुट्टिएर बसेका छन्, होइन?
हो हो हो।
कति दुःख छ, होइन? उनीहरूको
हजुरहरूको चाहिँ विवाहको मोमेन्ट थोरै सम्झौँ न। अब जस्तो सानो सानो उमेरमै विवाह गर्नुभयो, त्यति बेला त्यही नै थियो चलन नै होइन नेपालको परिप्रेक्ष्यमा।
त्यही मेरो त ग्रान्डफादरको इच्छाले गर्दा उहाँ धेरै ओल्ड भइसक्नु भएको थियो र उहाँको सबभन्दा फेभरेट नाति म, होइन?
हजुर।
म चाहिँ भोलाको बिहे भएर मर्न पाए हुन्थ्यो भनिदिनु भयो। अनि मैले उहाँको इच्छालाई कहिले पनि मलाई केही ऊ थिएन, मैले केटी पनि हेरेको थिएन, मैले जुत्ताको नाप पनि दिएको थिएन, कोटको नाप पनि दिएको थिएन, होइन?
मार्न सक्नु
जे जसले जे गर्नुपर्छ गर्नुहोस्, म नाइ भन्दिनँ भनेर त्यसरी भएको बिहे हो। एकैपल्ट मैले हेरेको चाहिँ स्वयम्वरमा घुम्टो उठाउँदाखेरि हो, होइन?
ओहो।
अनि त्यो घुम्टो उठाएर हेरिसकेपछि त मान्छे कसलाई चाहिँ मलाई त बिहे मन नपरे भाग्छु भन्ने थियो है।
ए।
अनि त्यो हेरिसकेपछि अनि त्यो भाग्ने कुरो पनि भएन। जिन्दगी आजसम्म एकदमै राम्रोसँग चलिरहेको छ। मैले घरतिरको केही हेर्नु पर्दैन, छोराहरूलाई हुर्काउनेदेखि लिएर घर परिवारको सबै एउटा हुन्छ नि व्यवस्था, त्यो सबै उनीहरूले गर्छन्। त्यसकारण हामीमा त्यो अन्डरस्ट्यान्डिङ
टिनेजमा चाहिँ कतिको पर्थ्यो अलिअलि झगडा टिनेजमा जति बेला तपाईँहरू दुवैजना
कहिले पनि होइन, झगडा होइन, कुनै कुरा उनलाई मन नपर्ने, कुनै कुरा मलाई मन नपर्ने, त्यो त सबैमा हुन्छ नि, होइन?
हुन्छ?
तर हामी जहिले पनि अन्डरस्ट्यान्डिङ गर्थ्यौँ। ल मन परेन भने या त त्यसलाई छोडिदियो, या त तिमीले यही गरौँ न त, केही फरक पर्दैन, के त्यस्तो मरिहाल्ने जातै जाने केही हुन्छ र झगडा हुँदैन नि त, होइन? के कुरामा हुन्छ र, हुँदैन। त्यस कारण त्यो अन्डरस्ट्यान्डिङ चाहिँ लिनुपर्छ। र दोस्रो कुरो अहिले पनि म सबैलाई के भन्छु भनेदेखि नि, मनलाई मारेर अथवा जिन्दगीले बर्बाद पारेर त तपाईँहरू कम्प्रोमाइज नगर्नुहोस्, तर सकेसम्म चाहिँ आफ्नो लागि नभए पनि बच्चाको लागि थोरै कम्प्रोमाइज चाहिँ दुईजनाले गर्नुहोस्, एकजनाले होइन, होइन? पहिले चाहिँ त अब अशिक्षित नारीहरू हुन्थे, होइन? घुम्टोबाट काम गर्नु पर्थ्यो ओढेर, जसले जे भने पनि मान्नु पर्थ्यो, गौँथली होइन थियो।
हो हो हो।
तर अहिले आएर त त्यो छैन नि त, बराबर छ, रथका दुई पाङ्ग्रा, होइन? त्यसकारण हामीले किन दब्नु पर्ने भन्दा कोही पनि नदब्ने ठिक छ त्यो, तर दुइटैले चाहिँ अहम गरेर गर्दाखेरि त त्यो पनि त राम्रो भएन नि।
हो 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 हो।
त्यसकारण एउटा सहनशीलता र एउटा कम्प्रोमाइज, यो दुइटालाई चाहिँ अँगाल्यो भनेदेखि चाहिँ नि लाइफ एकदमै राम्रो हुन्छ, होइन? त्यसकारण कसैले भन्छ त्यस्तो मरेर पनि अथवा लाइफलाई पनि लाइफ जस्तो नगरेर केही कम्प्रोमाइज गर्ने हो र भन्छन् नि, मैले भने त्यो तपाईँलाई सम्झिनमा गलत हो, त्यस्तो सोच्नै पर्दैन, त्यस्तो हुनु पर्दैन, त्यो स्टेजसम्म पुग्नै नदिनुहोस् न, होइन? पोइन्ट अफ नो रिटर्नमा तपाईँ जान नदिनुहोस्। तपाईँलाई अलिकति पनि अहम पनि हुँदैन, ग्लानी पनि हुँदैन।
ओके। जीवनको यो 6 दशक तपाईँहरूले बिताउँदै गर्दा लगभग 6 दशक त हुन हुन लागिसक्यो होइन, हामीलाई त सम्झिँदा पनि कहाली लाग्छ, बेसी नै भइसक्यो।
बेसी भइसक्यो, 63 वर्ष भयो
भनेपछि 6 दशकै नाग्यो हेर्नुहोस् त।
नागियो।
6 दशक नागिसक्दाखेरि सुरु सुरुमा अब जस्तो श्रीमान श्रीमती भनेर भनिसके पश्चात त अझै पनि समाजमा कतिपय ठाउँमा मुखै नहेर्ने होइन, त्यति धेरै श्रीमानसँग कुरै गर्न नसक्ने अथवा त्यस्तो खालको रिलेसनहरू चाहिँ हामीले सुनिरहेका हुन्थ्यौँ। जस्तो हजुरकोमा चाहिँ त्यस्तो कतिको भयो कुराकानीको हिसाबले?
होइन, हामीहरू बिहे भएको झन्डै 1 वर्ष 1.5 वर्ष त हामी बोल्दै बोलेनौँ होइन, कारणै थिएन होइन।
ए अँ
म आफ्नो प्रिपरेसन पढ्दै थिएँ, एसएलसीको पास गरेकै थिएन होइन, अनि अर्थोकैमा बिजी, अनि कोही छेउमा आयो भने पनि लाज लाग्थ्यो, कहाँ बोल्ने र हो बाफ्रे, हुँदैन होइन, कसैले देखिहाल्यो भने यस्तो यस्तो खालको कुरा भएकोले गर्दा हामीले कहिले पनि त्यो फिल गरेनौँ कि हामीहरू चाहिँ कुनै कुराबाट वञ्चित छौँ भनेर होइन।
हजुर हजुर।
तर पछि जब म अलिकति म पनि 16-17 वर्ष भएँ होइन, अनि त्यसपछि उनलाई पनि अलिकति थोरै बुहार्तन केही परे जस्तो लागेपछि अनि सोध्न थालियो, केही दुःख भयो कि, केही भयो कि, कसो भयो कि, केही छ कि, मैले गर्नुपर्ने केही छ कि होइन। अनि तर अब त्यहाँ त गर्नुपर्ने त के थियो र, केही पनि अब उनीहरूलाई छोडेर हामीले गरिदिनु भन्ने त चान्सै थिएन होइन।
थिएन थिएन।
त्यसकारण त्यो चाहिँ एउटा गिभ एन्ड टेक सुरु भयो।
ओके।
त्यसपछि भएको भए त्यसरी नै भयो, केही पनि। अब म भन्नुहोस् न, त्यत्रो वर्ष बाहिरै गएँ, 2 वर्ष बनारसै पढ्न गएँ, त्यसपछि म दुईपल्ट गरेर म 11 वर्ष ढाकैमा बसेँ होइन। तर त्यसमा चाहिँ दोस्रो पल्टमा एमबिबिएस होइन, पोस्ट ग्रेजुएट गर्दाखेरि चाहिँ झन्डै 2 वर्ष सरला पनि मसँगै गएर उहाँ पनि बसिन्, छोरो पनि, त्यो कान्छो छोरो पनि। त्यो चाहिँ रमाइलो एउटा क्षण थियो कि पोस्ट ग्रेजुएट गर्दाखेरि हामीहरू सँगै थियौँ।
कस्तो राम्रो। पहिलो उपहारहरू सम्झिनुहुन्छ आज कता कता जीवनमा यतिका लामो समयसँग बस्दै गर्दाखेरि उहाँले दिनुभएको पहिलो उपहार, आफूले उहाँलाई दिनुभएको पहिलो उपहारहरू कुनै कुनै बेला
त्यस्तो हाम्रोमा चल्दै चल्दैन थियो उपहार भनेर, कसैलाई अरूलाई नदिएर मिसेसलाई दिने अथवा उसले मलाई दिने भन्ने त त्यो त हुँदै, त्यस्तो हुँदै हुँदैन थियो होइन।
हो र? हुँदै भएन।
किनभनेदेखि त्यही त बोल्दाखेरि त यसले बोल्यो भनेर केही भन्छन् कि भन्ने लाग्थ्यो भने उपहारको त्यतिखेर कुरा हुँदैन थियो। तर जब अलिकति भने नि थोरै ऊ हुँदै जाँदाखेरि चाहिँ अब बनारसबाट फर्किँदाखेरि त्यतिखेर चाहिँ अब बनारसमा पाउने केही चिज त्यस्तो छ भनेदेखि त्यो चिजहरू ल्याइदिने।
हजुर।
अब ढाकाबाट आउँदाखेरि त अब त्यतिखेर त बच्चै भइसकेको थियो हाम्रो जेठो छोरो। मैले जेठो छोरो कपिलको भेट्दा पनि नभेटिकन म काठमाडौँबाट ढाका गएको हो होइन। यता ऊ जन्म्यो, उता म ढाका गएँ होइन। त्यसकारण त्यसपछि त म 1.5 वर्षमा एकैपल्ट आएको।
हजुर
त्यसरी आउँदाखेरि त केही न केही केही न केही हामीहरूले ढाकाको जे गिफ्टहरू हुन्छ त्यो नल्याउने कुरै भएन, हामीहरू लिएर आउँथ्यौँ।
हजुर। ओके ओके। अब डक्टरीको थोरै हामी कुराकानी गरौँ। अब हजुर यत्रो वरिष्ठ डक्टर हुनुहुन्छ, सबैलाई थाहा छ। अब जस्तो महिलालाई अझ स्त्री रोग विशेषज्ञ पनि हुनुहुन्छ, स्त्रीहरूका चाहिँ कस्ता कस्ता खालका समस्याहरू चाहिँ अझै आउँदो रहेछन् यो पछिल्लो समय? अब यो अहिलेको नयाँ जेनेरेसनहरू खानपानले यति धेरै बिग्रिसकेको छ, पुरुषहरूभन्दा महिलाहरूलाई चाहिँ अझै धेरै रोग लाग्छ भन्ने पनि छ। के छ यो महिलाहरूमा चाहिँ कस्ता कस्ता खालका समस्याहरू चाहिँ हजुरले पछिल्लो समय फेस गर्नु पर्यो?
अनि धेरै ठुला समस्याहरू महिलाहरूमा छन्। सबभन्दा पहिले त एक किसिमले भन्ने हो भनेदेखि नि महिलाहरू चाहिँ हाम्रो नेग्लेक्टेड महिलाहरूमा छोरीहरू पर्छन् क्या। छोरालाई बरु केही खाना दिएर छोरीलाई त्यसबाट वञ्चित गर्ने पनि हाम्रो समाज अझै पनि जिउँदैछ होइन।
छ छ।
छोरालाई स्कुल पढाउने र छोरीलाई बाख्रा हेर्न पठाउने त्यो पनि अझै पनि हाम्रो समाजमा छँदैछ। र छोरीहरूले नुहाउनु पर्यो भने पनि त्यो भैँसी आहाल खेल्ने ठाउँमा छोरीहरू गएर नुहाउँथे, उनीहरूलाई जुन इन्फेक्सनहरू हुने त्यसको बारेमा कसैले पनि लेखाजोखा गर्दैन थियो।
हो।
र अनि बालविवाहको कारणबाट, कुनै पनि कारणबाट होइन, अर्ली म्यारेजको कारण जुन हुन्थ्यो त्यसले गर्दाखेरि उनीहरूले जुन अर्ली सेक्सुअल एक्सपोजर जुन हुन्थ्यो त्यसबाट हुने रोगको बारेमा कसैले पनि चिन्तै गर्दैन थियो। र सानो एउटा भ्याक्सिन दिएर पुग्ने ठाउँहरूमा त्यो दिँदैनथे।
उहुँ,
भनौँ न, हामीले जुन अहिले भ्याक्सिनहरू दिन्छौँ नि, त्यो चाहे रुबेलाको होस् चाहे मिजल्सको होस्, हामी दिन्छौँ अहिले। र अझ त्यतिले नपुगेर अहिले हामीहरू एचपिभी भ्याक्सिन हामीहरू बच्चाहरूलाई लाउँछौँ होइन। त्यतिखेर त्यो केही पनि नभएकोले गर्दाखेरि त्यसका दुष्परिणामहरू आज हामी भोग्दैछौँ। र महिलाहरूको पाठेघरको क्यान्सरदेखि लिएर ओभरियन क्यान्सरहरू, ब्रेस्ट क्यान्सरहरू, जे जति पनि चिजहरू छ, क्यान्सर मात्रै नभएर इन्फेक्सन र पोलियोको जुन हाम्रो बिगबिगी थियो, त्यसले गर्दा मसल र हाम्रो बोन जुन रिकेट्सहरू जे हुन्थ्यो नि, त्यसले गर्दाखेरि बच्चा पाउन नसकेर जुन मर्थे, त्यसको ठुलो समस्या होइन। त्यसकारण आज पनि हामीहरूले के भन्छौँ भनेदेखि कि हाम्रो महिलाहरू जुन किसिमको उनीहरूको ब्रटअप छ, जुन न्युट्रिसनको कमी छ, जुन हिमोग्लोबिन अहिले पनि कम छ, त्यसकारण बाहिरबाट लादिएको जुन हामीहरूलाई किताबहरू छ अथवा जुन थेसिसहरू छ, जुन रिसर्चहरू छ, त्यसमा हामीले विश्वास नगरौँ, हाम्रो आफ्नो आफैले निकालौँ, अनि मात्रै हामीलाई थाहा हुन्छ कि हाम्रो कति महिलाहरूले चाहिँ नर्मल बच्चा जन्माउन सक्छन्, कतिले जन्माउँदैनन्। सुदूर एकदम गाउँहरूमा बच्चा जन्माउन नसकेर आधी टाउको निस्किएर सहरतिर कुदाएको हामीलाई थाहा छ।
थाहा छ।
कुदाउँदा कुदाउँदै बाटामा आमा पनि बच्चा पनि मरेको पनि थाहा छ, बच्चा निस्किएर आमा मरेको पनि थाहा छ होइन। यस्ता यस्ता घटनाहरू जुन छन्, ती घटनाहरूले गर्दाखेरि हामीलाई धेरै नै अप्ठ्यारो छ। अहिले नेपालमा हेल्थ म्यान पावरको धेरै कम छ।
छ छ।
यो एकदमै आजसम्म धेरै विकास हुनुपर्ने ठाउँमा एकदमै कम छ। हामीहरू के को लागि एकदम सङ्कुचित भयौँ, किन हामीहरूले राम्रो प्रोडक्सन गर्नबाट हामीहरू वञ्चित भयौँ, त्यो अझै पनि सोच्ने कुरा हो होइन।
के कुरामा चुकिरहेछौँ जस्तो लाग्छ हामी सबैजना?
होइन, हामी चुकेका छौँ। किनभनेदेखि नै एउटा समय थियो जतिखेर चिकित्साकर्मीहरू राम्रोसँग सुदूर गाउँ गाउँमा पनि हाम्रा नर्सिङहरू त्यहाँ गएर सेवा दिन्थे, उनीहरूले पत्ता लाउँथे, यसले पाउन सक्दैन, गाउँ सहर पठाउँथे।
हजुर। उहुँ,
अहिले त्यो छैन होइन। अब त्यो नभएको हुनाले हाम्रो यति कम छ अहिले चिकित्साकर्मीहरू। हामी फेरि त्यसरी नै हामीहरूले यो पिसिएल लेभल, नर्सिङ लेभल होइन, सबै लेभल र एमबिबिएस सबैलाई त्यसरी नै अगाडि बढाएर हामीहरू अगाडि बढ्यौँ भनेदेखि सानो ठाउँ छ, थोरै भए पुग्छ होइन, नहुने भन्ने केही पनि छैन।
उम्,
त्यस कारण त मैले भन्छु, जुन अहिले सरकारमा अलिकति हुटहुटी छ नि, त्यसमा थोरै यो थपियो भनेदेखि हामीलाई जुन स्वास्थ्यको जुन समस्याहरू छ नि, अब एउटा त यति थोरै ठाउँहरू छ हाम्रो जाँचिने ठाउँ, त्यो पुगेको छैन।
उहुँ,
दोस्रो, हाम्रो म्यान पावर पुगेको छैन, हामीसँग इक्विपमेन्ट छैन, जाँच्ने साधन छैन।
उम्, हो।
त्यो सबै मात्रै पहिले पुरा गरिदियो भने हामीलाई केही पनि कमी हुँदैन, हामी सक्छौँ।
उहुँ। ओके, यो चिजमा चाहिँ अलिकति उ गर्नु पर्यो। जस्तो महिलाहरूले चाहिँ आफ्नो स्वास्थ्यको लागि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ हजुरलाई? यत्रो लामो समय काम गर्दै गर्दा विशेष महिलाहरूले?
होइन, ठुलो भने त मैले हरेक चिजमा, अब जस्तो दार्चुलाबाट एउटा पाठेघरको ट्युमर लिएर कोही महिला आउनुहुन्छ होइन, उनीहरूको अपरेसनको लागि वीर हस्पिटल अथवा प्रसुति गृह पाटन कतै जानुहुन्छ भनौँ न, टिचिङ, त्यहाँ गएर चाहिँ वर्ष दिन उहाँहरूले टाइम पाउनुहुन्न।
उम्, उम्,
एक त आएर जचाउनको लागि 10 दिन लाग्यो, अनि 10 दिनपछि थाहा हुन्छ ट्युमर छ, अनि उहाँले टाइम पाउनुहुन्न।
उहुँ।
अब त्यो चाहिँ के गर्ने त भन्दा अनि निजीमा जानु पर्यो।
हो।
हेर्नुहोस् है, होइन म फेरि गएर वर्ष दिनपछि आएँ भनेदेखि आउँदाखेरि 1 लाख रुपियाँ सिद्धिसक्यो, जाँदा अर्को 1 लाख होइन, फेरि आउने 1 लाख, त्यस कारण त्यो सम्भवै भएन। त्यस कारण सरकारलाई मेरो अनुरोध के हो भनेदेखि नम्बर 1, प्रत्येक ठाउँमा हामीहरूले नियरेस्ट ठाउँमा यो सुविधा उपलब्ध गराउँ, एक, यहाँ आउनै नपरोस्।
उम्, उहुँ।
नम्बर 2, जसले यहाँ नआइकन हुँदैन तिनीहरूलाई चाहिँ आएको 7 दिनभित्रमा अपरेसनै पर्छ भने पनि निजीले गर्न सक्छ भने उनीहरूले किन नसक्ने, सरकारीले त्यो व्यवस्था हामी गरिदिउँ न।
हो।
त्यो गऱ्यो भनेदेखि अनि निजीले पनि आफ्नो काम गर्छ, सरकारीले पनि आफ्नो काम गर्छ, कसैलाई पनि केही ऊ भन्ने हुँदैन। नम्बर 3 चाहिँ जुन बिमामा अहिले निजी र सरकारी भनेको छ नि, त्यसको फरक गर्नु हुँदैन क्या। जनताहरूलाई जहाँ जानुपर्छ जाउन् न, सेवा ल्याउन्, खालि हामीले कन्ट्रोल चाहिँ हामी गरौँ।
ओके, पानी खानुहोस् न। ओके, अब म एउटा हजुरलाई एउटा रमाइलो प्रसङ्ग सोध्छु। हुन त धेरैले सोधि पनि सक्नुभएको छ होला। जस्तो पहिलोपटक डक्टर भएर अपरेसन गर्दै गर्दाखेरको पहिलो अनुभव चाहिँ कस्तो थियो हजुरको?
म पहिलोचोटि आउँदाखेरि म एमबिबिएस मात्रै थिएँ।
हजुर।
म विराटनगरमा डाक्टर भट्टाचार्य, सुदीप भट्टाचार्य र डिएन गङ्गोलको अन्डरमा मैले झन्डै 6 महिना काम गरेँ। त्यतिखेर उहाँहरूको एसिस्ट भएर काम गर्दाखेरि धेरै जटिल जटिल अपरेसनहरू पनि एउटा एक्सपिरियन्स भयो। पहिलो पोस्टिङ लिएर म तौलियावा गएँ।
हजुर।
त्यहाँ तौलियावामा चाहिँ अरू कोही पनि थिएन मभन्दा बाहेक, मैले जे गरेँ त्यही हुने थियो है। त्यो बेलामा चाहिँ यति जटिल केस त्यहाँ आए, त्यो असार साउनको बेला थियो, त्यो माथिबाट आँपको हाँगो खसेर यस्तो 9 वर्षको बच्चाको पुरा दिमाग ब्रेनै ल्यासरेसन भएको।
ओहो।
अनि यो हँसुली हुन्छ नि, हँसुली निकाल्नको लागि घाँटीमा काटेर त्यो निकाल्न कोसिस गरेको होइन। त्यस्ता केसहरू आउँदाखेरि मैले अब त्यस्तो त मैले कहिले पनि नगरेको केसहरू थियो।
हो हो।
मैले उनीहरूलाई जति सम्झाउँदाखेरि पनि त्यो आँपको हाँगो खसेर आउने उमा छेत्री भन्ने 9 वर्षको बच्चा होइन, अनि उसलाई म त्यहाँ बसुन्जेलसम्म 1.5 वर्ष मैले फलो गरेँ।
हजुर।
मलाई लागेको थियो बा लठेप्री हुन्छ कि केही हुन्छ कि भन्ने, केही भएन, भगवान्ले रक्षा गरे त्यसलाई पनि। र जुन हँसुली निकाल्नलाई जुन काटेको थियो गडासाले होइन, त्यसलाई पनि मलाई लाग्छ 6 घन्टा जति रिपेयर गर्न टाइम लागेको थियो होइन।
हजुर।
तर उसलाई पनि ठिक भएर पठाएँ। त्यो मेरो जिन्दगीको पहिलो र सर्जन पनि नभइकन गर्न सकेको अपरेसन भएको हुनाले म कहिले पनि बिर्सिन्न होइन।
हजुर।
र त्यो उमाले त अझ बेला बेलामा त्यो जाँच्न आएपछि उनीहरू अर्घाखाँचीतिरका थिए त्यो एरियाका होइन, जहिले पनि अमिलो चुकमिलो घिउहरू उनले ल्याइदिन्थिन् होइन।
हजुर हजुर। हजुर।
तर एकदमै त्यो जटिल अपरेसन थियो।
ओके, अब जस्तो टेस्ट ट्युब बेबीको हामी कुराकानी गरौँ जाँदा जाँदै पनि, अब धेरैको भगवान् हुनुहुन्छ हजुर त, मैले त के बयान गर्नु।
भगवान् त कसैको पनि हुँदैन हेर्नु कोही पनि होइन, तर मैले जुन यहाँको पीडा देखेँ नि त्यो अरूले किन देखेन, मेरो एउटा प्रश्न त्यो हो होइन।
हजुर।
अरूले पनि देख्नु पर्थ्यो। र हामीले जसरी एउटा टेस्ट ट्युब बेबी मात्र होइन, नेपालमा निसन्तान दम्पतिहरूकै लागि जसरी गर्नु पर्थ्यो त्यो गर्ने भनेर अठोट गरेँ।
हो हो।
मेरो प्रोफेसर टिए चौधरीले ढाकामा मलाई रिसर्च वर्कमा उसँग काम गर्दाखेरि 3 वर्ष गरेको हुनाले आउँदा आउँदै मैले त्यो आँकडा हेरेँ, बङ्गलादेशको र नेपालमा केही फरक छैन। त्यही भनेर मैले इन्फर्टिलिटीको लागि मैले धेरै नै काम गरेँ। अब काम गर्दै जाँदा आज भन्नुहोस् न हजार भन्दिनँ म, लाखौँमै सेवा दिन सकियो होला होइन।
हो हो हो।
खालि सहरको मात्रै होइन, सुदूरपश्चिम, कालीकोट, जाजरकोट, दार्चुला होइन, हुम्ला, जुम्ला, मुगु, गुम्था होइन, यस्ता यस्ता ठाउँका पनि जुन बिरामीहरूलाई हामीहरूले गऱ्यौँ। पहिले आउँदैन थिए, जब अहिले चाहिँ भगवान्को सराप होइन रहेछ, कोसिस गऱ्यो भने हुने रहेछ भन्ने जब मनमा आयो, अहिले आउनुहुन्छ हाम्रो ओपिडीमा। अहिले पनि त्यो ठाउँ त्यो एरियाको टाढा टाढाको बिरामीहरू आउनुहुन्छ, हामीहरू सेवा दिन्छौँ र सबैले नै हँसिलो मुख लगाएर जानुहुन्छ। त्यही नै हाम्रो लागि त म सधैँ भगवान्लाई धन्यवाद दिन्छु कि कोही पनि खाली हात जान नपरोस्, जसको निसन्तान छैन त्योभन्दा ठुलो पीडा त नेपालमा अरू केही हुनै सक्दैन।
हो।
त्यो कसैलाई थाहा हुँदैन, कसैले बुझेको छैन क्या कि निसन्तान हुनु चाहिँ कति ठुलो पीडा हो। क्यान्सर पीडै होइन, होइन, किडनीको पीडै होइन, मुटुको पीडै होइन, जति पीडा चाहिँ निसन्तान भएर एउटा व्यक्ति, एउटा मान्छे, एउटा परिवार बाँचेको हुन्छ नि, त्यो पीडा चाहिँ कोहीसँग पनि कसैले कम्पेयर गर्नै सक्दैन क्या।
त्यसो भए यति भनिदिनुहोस् न, जसले चाहिँ बच्चा जन्माएर झाडीमा फाल्नुहुन्छ नि, ती आमाहरूलाई के भन्न मन लाग्छ तपाईँलाई? हामी समाचार सुनिरहेका हुन्छौँ नि।
त्यो मैले पनि तौल्याउमा एकपल्ट भोगेको कुरा हो हगि। त्यो आमाहरूको बाध्यता हो, उनीहरू कुमारी आमाहरू हुन्छन् धेरैजसो, अथवा जुन बच्चा हुन्छ त्यो इलिगल बच्चाहरू हुन्छ, हाडनाता यस्ता यस्ता जुन नीति नियमलाई उनीहरूलाई संरक्षण गर्न नसक्दाखेरि उनीहरूले त्यो बाध्यतावश गर्न परेको हो होइन। तर एउटा जसलाई चाहिँ बच्चाको बिहे भएर जरुरत परेपछि जो बच्चा जन्मिएको हुन्छ नि, त्यो बच्चा कहिले पनि फ्याँकिँदैन, मलाई त त्यस्तो लाग्छ। किनभनेदेखि कतिले भन्नुहुन्छ अन्त जानै पर्दैन, खालि भोला रिजालको क्लिनिकमा छिर्यो मात्रै भने पनि हाम्रो मनोकामना पूर्ण हुन्छ भन्नुहुन्छ होइन।
हो हो।
म पनि भगवान्सँग त्यही भन्छु, भइदियोस् भन्छु र भइ पनि राखेको छ।
ओके।
त्यसकारण कतिको अहिले पनि नभएको होला, बेग्लै कुरा हो। हामीले पनि यो अब तपाईँको त हुनै सक्दैन भनेको होला, कतिलाई एडप्ट गर्नुहोस् होइन, बच्चा पाल्नुहोस् पनि भनेको होला। तर जुनसुकै तरिकाबाट भए पनि उनीहरूलाई हामीहरूले जुन फैसला दिन्छौँ नि होइन, त्यो चाहिँ उहाँहरूले मानिदिनुहुन्छ र त्यही अनुसार गर्नुहुन्छ, त्यो चाहिँ खुसी लाग्छ।
ओके, पहिलो पटक चाहिँ नेपालमा जति बेला तपाईँहरूले अब टेस्ट ट्युब बेबी अथवा निसन्तान हुनेहरूलाई सन्तान दिने भनेर जुन खालको एउटा अभियान गर्नुभयो र तपाईँहरू सक्सेस हुनुभयो, सुरुवाती चरणमा चाहिँ कतिको डर थियो सुरु सुरुमा चाहिँ?
होइन, डर भन्दा पनि कस्तो थियो भनेदेखि टेस्ट ट्युब बेबी त हामीले धेरै पछि सुरु गऱ्यौँ।
हो हो।
त्योभन्दा धेरै अगाडि मैले भनौँ न 1982देखि त एकदमै यो निसन्तानको लागि त मरिमेटेरै लागेको हो होइन। र यो 39 एक सालदेखि जसरी म लागेँ होइन, टेस्ट ट्युब बेबी त हामीहरूले ल्याएको 60 सालमा हो होइन। 60-60बाट हामीले ल्याउँदाखेरि त्यतिखेर 90 नहुने भयो अब, किनभने कुनै पनि तरिकाबाट जब नली नै बन्द भएर खोल्दाखेरि पनि नखुल्ने थिए, उनीहरूको लागि टेस्ट ट्युबभन्दा बाहेक अरू कुनै उपाय थिएन।
थिएन।
अनि त्यसको तालिम लिन म क्यालकाटा गएँ होइन, पछि बम्बई गएँ, सबैतिरबाट गर्दै जाँदाखेरि अनि यो जब हामीले पहिलो ब्याच गऱ्यौँ, त्यो ब्याच पनि फेरि एउटा इतिहास छ कि हाम्रो राजेन्द्र तामाङ र सन्ध्या तामाङको 17 वर्ष बिहे भएको थियो, बच्चा बच्ची एउटै पनि थिएन होइन।
हजुर। आहा।
ओममणि तामाङको बुवा आमा, उहाँ चाहिँ फर्स्ट नेपालको बेबी, र दोस्रो कपाल हुनुहुन्थ्यो अहिलेको नेपालको प्रख्यात डेन्टल सर्जन सुशील कोइराला र कुमुदिनी कोइराला
बेबी। Oh my God.
हो कि। उहाँका युगेश्वर र युगम्बर दुईटा छोराहरू जुम्ल्या जन्मिए र तेस्रो जुन भट्टराई, केशव भट्टराई आज बित्नुभयो, हुनुहुन्न उहाँ, चलचित्र विकास बोर्डको अध्यक्ष पनि हुनुभयो र भेरी गुड कलाकार डाइरेक्टर हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो, हो हो।
उहाँको विशेष नेता उहाँ चाहिँ यो विद्युत प्राधिकरणमा हुनुहुन्थ्यो, अहिले त चलचित्र विकास बोर्डमै हुनुहुन्छ। अनि उसको छोरा निष्क भट्टराई,
ओ my God, उहाँहरूको पनि ओहो
एक्ज्याक्टली होइन। र आज सबैजना एकदम आफ्नो आफ्नो टपमा पढिरहेका छन्। 4जना बच्चा चाहिँ हाम्रो फर्स्ट उसको हो, त्यसमध्ये ओममणि तामाङ चाहिँ फर्स्ट हुँदाखेरि जब मेरो पहिलो अँगालोमा ओममणि तामाङलाई लिएर म बाहिर उसको प्यारेन्ट्सहरूलाई दिनलाई गइरहेको थिएँ, डाक्टर अशोक बास्कोटा मलाई बधाई दिन आइसक्नु भएको रहेछ ओके।
फर्स्ट हो।
अनि मेरो आँखा सबभन्दा पहिले डाक्टर अशोकतिर पऱ्यो, मैले उनीहरूलाई बच्चा दिएर डाक्टर अशोकलाई अँगालो मारेँ ओके।
हजुर। आहा।
किनभनेदेखि एउटा नेपालको लागि नेपाललाई सगरमाथाको देश भनेर चिन्ने एउटा उपाय थियो भनेदेखि अब नेपाललाई आइभिएफको देश पनि भनेर चिन्ने अर्को एउटा सुरु भयो भनेर पुरा देशै एउटा रमणीय वातावरणमा थियो।
ओके।
धेरैजना आउनुभयो पछि बधाई दिनलाई, इन्डियाका पेपरहरू टाइम्स अफ इन्डियादेखि लिएर सबैले धेरैले उनीहरूले कुराहरू गरेका थिए हामीसँग।
आहा। अहिले त लाखौँ कटिसक्यो है, लाखौँ।
अहिले अब त्यसपछि अहिले हाम्रो एउटा मात्रै सेन्टर थियो र डाक्टर उमा श्रीवास्तवको अर्को थियो भनेदेखि अहिले झन्डै 30वटा सेन्टरहरू छन् र बच्चाहरू पनि मलाई लाग्छ अहिले 16,000 जति बच्चा त टेस्ट ट्युबबाट मात्रै जन्मेका होलान्।
ओके, जस्तो टेस्ट ट्युबबाट जन्मिने बेबीहरू चाहिँ प्राय छोरा नै हुन्छन् भनेर भन्छन्, यो कतिको सत्य हो?
होइन होइन, गलत, त्यो होइन।
र धेरै चाहिँ अब जुम्ल्या हुन्छ पनि भनेर भन्छन् के, जुम्ल्या चाहिँ के हो यो खास?
मल्टिपल प्रेग्नेन्सी त्यो चाहिँ हुनसक्छ।
हजुर।
के हुन्छ भनेदेखि हामीहरू स्टिमुलेसन गर्छौँ नि, स्टिमुलेसन गर्दाखेरि त्यो ओभम एउटाभन्दा बेसी निस्किन्छ अनि कहिलेकाहीँ मल्टिपल प्रेग्नेन्सी जुम्ल्या हुने चान्स धेरै बढ्छ, त्यो चाहिँ हुनसक्छ।
ओके, यो लगभग सत्य हो।
तर छोरा र छोरीमा चाहिँ फरक पर्दैन।
ओके, अब जाँदा जाँदै हामी फेरि टर्न हुन्छौँ गौँथलीमा। साउन 1 गतेबाट देशैभर रिलिज हुँदैछ चलचित्र गौँथली। ट्रेलर आइसकेको छ, गीत आइसकेको छ, असाध्यै धेरै दर्शकले रुचाइराख्नु भएको छ। के छ त अब जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ गौँथलीलाई लिएर?
होइन, यत्रो बेर कुरा गरियो, भोला रिजाललाई त धेरैले भन्छु म, सम्पूर्ण नेपालले नै माया गर्नुभएको छ होइन।
नेपाल। हजुर।
मेचीदेखि महाकालीसम्म म नपुगेको ठाउँ पनि छैन होइन।
हजुर।
जहाँ गए पनि मलाई जसरी माया गर्नुभएको छ। अहिले यो एउटा जुन जनचेतनामूलक एउटा प्रेम कहानी गौँथली, एउटा घर परिस्थितिको कथावस्तुलाई समेटेर जुन ल्याइएको छ, त्यसलाई पनि मभन्दा पनि बेसी माया दिनुहोस्, एकपल्ट हेर्नुहोस् र यसले पनि मान्छेहरूमा कति परिवर्तन ल्याउँदो रहेछ, चलचित्र कस्तो बनेको छ भन्ने एकपल्ट हेरिदिनुहोस् हलमा आएर, अनि सही कमेन्ट गरिदिनुहोस् ताकि अरूले पनि हेर्ने मौका पाउन् र इन्करेज पनि होस्।
हो।
मेरो पनि सबैलाई अनुरोध छ कि एकपल्ट हलमा आएर साउन 1 गते बाट लाग्दैछ गौँथली हेरिदिनुहोस् र मलाई यति विश्वास छ तपाईँहरूले निराश हुनु पर्दैन।
कलाकारको चर्चा यति धेरै छ अहिले झन् पछिल्लो समय कलाकारहरूको चर्चा, जसले काम गर्नुभएको छ उहाँहरूको एक्टिङलाई लिएर धेरै चर्चा पनि भएको छ। त्यो भएको भएर दर्शकहरू त एकदमै विश्वस्त हुनुहुन्छ।
होइन, कस्तो राम्रो। अब एक्टिङको मात्रै कुरा गर्ने हो भने त मदनजी लिजेन्ड एकदम होइन, कस्तो बेला बेलामा आउँदाखेरि पनि नि मन चसक्क पार्नुहुन्छ होइन।
हुनुहुन्छ। हो।
भनेदेखि सिमरानले जुन एक्टिङ गरेको छ नि, मलाई त पुरानो हिन्दी चलचित्रको यो मदर इन्डियामा नर्गिसले गरेको जुन एक्टिङ छ नि, त्यो अनुहारको बनावट पनि त्योभन्दा केही फरक जस्तो लाग्दैन। र हाम्रो अरुण छेत्री यति राम्रो छ कि कोहीसँग कम्पेयरै नगरौँ। एउटा आर्टिस्टिक बेबीको एउटा श्रीमान भएर एउटा आफ्नो टेन्डर अथवा श्रीमतीलाई जसरी उनले ट्याकल गरेका छन्, त्यो एउटा साधारण आर्टिस्टले गर्न सक्ने कुरा होइन।
हो।
त्यसकारण सबैको सुपर सुपर एक्टिङ छ। लुनिभा त्यस्तै छ, सीताजी त्यस्तै छ होइन, सबैजनाको राम्रो छ ऊ चाहिँ। तर ओभरअलमै हामीहरूले हेर्दाखेरि चाहिँ चलचित्र हेरिदिनुहोस् अनि भन्नुहोस् कि मलाई चाहिँ यसको मन पर्यो भनेर, त्यो बेग्लै हो। तर सबैले आफ्नो आफ्नो ठाउँबाट राम्रो अभिनय गर्नुभएको छ। सबैलाई म चाहिँ अग्रिम बधाई पनि दिन चाहन्छु। तर एकपल्ट दर्शकले चाहिँ आएर हेरिदिनुहोस्।
ओके, यहाँसम्म आउनुभयो, दुःख पाउनुभयो र केही दर्शकहरूलाई चाहिँ गौँथलीको विषयमा चाहिँ केही भलाकुसारी गर्ने समय निकालिदिनु भयो, त्यसको लागि यहाँलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँलाई पनि धेरै धन्यवाद यो गौँथली चलचित्रको यो पूर्व सन्ध्यामा। अब त हामीहरू 7 दिन मात्रै बाँकी छ झन्डै होइन, यसरी अनुरोध गर्ने मौका जुन दिनुभयो होइन, र मेरो अनुरोधलाई मलाई विश्वास छ उहाँहरूले स्वीकार्य पनि गरिदिनु हुनेछ।
बाँकी छौँ। हो,
त्यसकारण यो समयलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much.